नमस्कार दर्शकवृन्द, आज हामी स्वास्थ्य क्षेत्रलाई जोडेर संवाद गर्छौँ र संवादमा हामीसँग हुनुहुन्छ जिल्ला अस्पताल सिरहाका प्रमुख डाक्टर नागेन्द्र प्रसाद यादव, त्यसै गरी कटारी अस्पतालका पूर्व निमित्त प्रमुख डाक्टर गौरव शाह। उहाँ दुवै डाक्टर साहबहरूसँग खास गरी चिकित्सा क्षेत्रको अवस्था र यो सिरहा जिल्ला सँगसँगै कटारी अस्पतालकै सन्दर्भलाई जोडेर के छ, कस्तो छ, कसरी नागरिकले स्वास्थ्य सेवाको लागि त्यहाँ पुग्दाखेरि कस्तो व्यवहार गर्छ एउटा डाक्टरसँग र डाक्टरले कस्तो व्यवहार गर्नुपर्ने हो, यही सन्दर्भलाई जोडेर सँगसँगै समग्र स्वास्थ्यलाई खास गरी जिल्लाले प्रदान गर्ने स्वास्थ्यलाई जोडेर हामी कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिले उहाँहरूलाई स्वागत गर्न चाहन्छु। डाक्टर नागेन्द्र प्रसाद यादव जो जिल्ला अस्पताल सिरहाका प्रमुख हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यसै गरी डाक्टर गौरव शाह जो कटारी अस्पतालबाट भर्खरै केही समय पहिले निमित्त प्रमुखको रूपमा काम जिम्मेवारी पुरा गरेर त्यहाँबाट अहिले अध्ययनका क्रममा बाहिर पुग्नु भएको छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर गौरव, स्वागत छ तपाईँलाई। सबैभन्दा पहिले डाक्टर नागेन्द्र प्रसाद यादवज्यूलाई खास गरी यो तपाईँ चिकित्सा क्षेत्रतिरको आकर्षणको कसरी आकर्षणमा पर्नु, यो क्षेत्रमा जाने, किन डाक्टर नै बन्नुपर्ने, थोरै पछाडिको सुरुवाती क्षण बताइदिनुहोस् न।
धन्यवाद। खास गरेर यो चिकित्सा क्षेत्रमा म जानुभन्दा पहिला त शिक्षक थिएँ। शिक्षक भएर यो सिरहा जिल्लैमै करिब करिब मैले 5-6 वर्ष जति सेवा गरेको थिएँ। तर त्यही बिचमा अचानक धेरै ठाउँमा हेरेँ, अब डक्टरको कमी छ, आफ्नै घरमा अरू मान्छे रोगी हुँदाखेरि र समाजमा रोगी हुँदाखेरि उनीहरूलाई त्यो स्वास्थ्यको सेवा लिन धेरै टाढा जानु पर्थ्यो। खास गरेर हाम्रो पलामा बढी म्याक्सिमम् दरभङ्गा जान्थ्यो। म पनि कतिपल्ट दरभङ्गा जाँदाखेरि धेरै अप्ठ्यारो अनुभव गरेको थिएँ। अनि त्यही बेला मेरो दिमागमा आयो कि म किन डक्टर बन्न सक्दिनँ। यही कुराको म आफ्नो घरमा राख्दाखेरि मेरो दाइले भन्नुभयो, हुन्छ हामी तयार छौँ, अब प्राइभेटमा जाउँ। त्यति बेला हाम्रो सरकारी कोटामा अलिक कम सिट थियो, तर दाइले पुरै आँट गर्नुभयो कि होइन, नाम निस्क्यो भने ठिकै छ, छैन भने प्राइभेटमा पढ्ने। प्राइभेटमा पढ्नको लागि बङ्गलादेश पनि कुरा गऱ्यो, सबै कुरा भइसकेको थियो। तर मैले भने होइन, अब त्यति बेला मेरो पल्लामा 14 लाख जति रुपियाँ लाग्थ्यो। अब 14 लाख रुपियाँ निकाल्नको लागि 14 बिघा जमिन बेच्नु पर्थ्यो गाउँको, जुन मेरो फ्यामिलीबाट सम्भव थिएन। अनि लास्टमा मैले दाइलाई भने त्यो छोडिदिनुहोस्, प्राइभेट पढाइलाई छोडिदिनुहोस्, बरु म प्रिपरेसन गर्छु। अनि त्यति बेला यहाँ जिएम एकाडेमी थियो, त्यसमा म काम गर्दै थिएँ। म करिब करिब फागुन 2057 साल फागुन 29 गते त्यहाँबाट राजीनामा दिएर निम भन्ने कोचिङ छ, त्यहाँ 3 महिना जति कोचिङ गरेँ। कोचिङ गरिसकेपछि म इक्जाम दिएँ। इक्जाममा मेरो नाम म एसओसीमा नाम निस्क्यो। त्यसपछि म नेपालगञ्ज मेडिकल कलेजमा 2001को ब्याचमा एडमिसन लिएँ र 2006मा त्यहाँबाट एमबिबिएस क्लियर गरेँ र 7मा इन्टर्नसिप क्लियर गरेर यही आफ्नै जिल्लामा सेवा गर्नुपर्छ भनेर 2064 सालमा यही सिरहा जिल्लामा आएर करिब करिब 3 वर्ष जति मैले सेवा गरेँ। अनि त्यसपछि 2067 साल अर्थात् 2010मा न्याम्स वीर अस्पतालबाट मैले जेनरल सर्जरीमा एमएसमा नाम निकालेँ। अनि त्यहाँ 3 वर्ष पढेर 2013 सालमा पास गरेँ, जुन हाम्रो विगतमा 2070 हो। त्यसपछि करिब करिब 2 वर्ष जति मैले जानकी मेडिकल कलेजमा एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गरेँ। अनि त्यहाँ काम गर्दाखेरि आफूलाई धेरै गिल्टी फिल भयो कि म प्राइभेट सेक्टरमा एउटा सर्जन भएर काम गर्दाखेरि र सरकारी सेक्टरमा काम गर्दाखेरि त्यहाँ मलाई धेरै फिल भयो। होइन, पैसाको जे जति कमी हुन्छ, कम पैसा पाउँछ सरकारी सेक्टरमा, तर सरकारी सेक्टर भनेको एउटा मानको जागिर हुँदो रहेछ, इज्जतको जागिर हुँदो रहेछ। त्यसैले त्यतिकै बेला मैले अब एसिस्टेन्ट प्रोफेसर भएको मान्छे आठौँ तहमा एउटा जुन एमबिबिएस लेभलमा जुन इक्जाम हुन्छ त्यो लेभलमा इक्जाम दिएँ र 2072 साल मङ्सिर 6 गते म पास आउट भएर त्यहाँबाट सरकारी जागिरमा प्रवेश गरेँ, नियुक्ति पाएँ सबभन्दा पहिला। त्यसपछि त्यही साल मैले नौ तहको पनि इक्जाम दिएँ र 2073 कार्तिक 26 गते नौ तहको खुल्लामा पास भएर मैले त्यति बेला पनि त्यहाँ नौ तहमा नियुक्ति पाएँ र जनकपुर अञ्चल अस्पतालबाट यो एज अ कन्सल्टेन्टको रूपमा मैले आफ्नो सेवा सुरुवात गरेँ। त्यही बिचमा मलाई गगन थापा मन्त्री हुँदा, स्वास्थ्य मन्त्री हुँदाखेरि 2073 साल चैत्र 17 गतेको डिसिजन अनुसार जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीको प्रमुख बनाएर पठायो। त्यहाँ 9 महिना बसेर मैले काम गरेँ, एकदम राम्रोसँग काम गरेँ। मैले गरेको काम हेर्नको लागि त्यहाँ के भन्छ हाम्रो स्वास्थ्य टिमबाट डाक्टर पुष्पा चौधरीको नेतृत्वमा एउटा टिम हेर्न आएछ कि के कस्तो काम गरेको छ। उहाँले एकदम स्वागत दिएर जानुभयो, काम राम्रै थियो। त्यसपछि फेरि राजनीतिक उतार चढावले गर्दा त्यहाँबाट मलाई जनकपुर ल्यायो। जनकपुरबाट जुन कति साल 2075 सालमा तपाईँले नै एउटा बत्ती गएको काण्ड, त्यो सिरहा अस्पतालको काण्ड देखाएपछि त्यहाँ डक्टर छैन, मेरो वाइफ यहाँको उपमेयर भएर त्यहाँ स्वास्थ्य मन्त्रालयमा गएर भने डक्टर चाहिन्छ, डक्टर चाहिन्छ भन्दाखेरि होइन तपाईँको आफ्नै हस्बेन्ड छ उसलाई नै पठाइदिन्छु भएन। म 2075 साल वैशाख 24 गतेको डिसिजन अनुसार सिरहा अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा यहाँ आएँ र अहिलेसम्म यहाँ मैले सेवा दिइरहेको छु।
जस्तै यहाँले अब यो क्यारियर सुरुवात गर्दाखेरि एउटा शिक्षकबाट चिकित्सक बन्नुभएको रहेछ, त्यो पनि इन्सपायर। अब यहाँको रोगीहरू दरभङ्गा जानुपर्ने बाध्यता थियो त्यतिखेर, अब यतै नेपालकै अब सीमा क्षेत्रभित्रै राम्रो राम्रो ठाउँहरू छ, त्यहाँ उपचारमा पुग्ने गर्छन्। यो दौरानमा खास गरी जुन तपाईँले जलेश्वर, जनकपुर र त्यसपछि सिरहाको अवसर पाउनुभयो चिकित्सकीय सेवा प्रदान गर्नको लागि वा भनौँ नेतृत्व लिनको लागि स्वास्थ्य क्षेत्रको लागि, राजनीतिले कतिको यसमा असर पारेको थियो र पारिरहेको छ त्यो बेला पनि र अहिले पनि?
हेर्नु, राजनीतिले आफ्नो तर्फबाट केही न केही असर पारिरहन्छ। अब सबभन्दा पहिला त्यहाँको लोकल जुन राजनीतिक हुन्छ नि त्यो पार्टीगत हुन्छ, यो आफ्नो पार्टीको मान्छे हो कि होइन त्यतातिर लाग्छ। यदि आफ्नो पार्टीको छ, आफ्नो फेभरको मान्छे छ भने सपोर्ट गर्छ, आफ्नो पार्टीको मान्छे लागेन अर्को फेभरको मान्छे छ भने उनीहरूले खुट्टा तान्ने प्रयास गर्छ। अब गर्न खोज्ने कामलाई बाधा पुर्याउँछ। तर एउटा राजनीतिक दलका व्यक्तिहरूले यो कुरा बुझ्नु पर्यो, कर्मचारी कुनै पार्टीको हुँदैन, कर्मचारी सरकारको हुन्छ। अर्थात् कर्मचारी जुन पदमा बसेर काम गर्छ त्यो कुर्सीमा बसेको बेलामा एउटा स्वतन्त्र व्यक्ति हुन्छ कसैको।
अन्य कर्मचारी, म यसमा अलि थपौँ, अन्य कर्मचारी अन्य क्षेत्रको कर्मचारी भन्दा पनि चिकित्सक क्षेत्र, चिकित्सा क्षेत्रका कर्मचारी वा डाक्टरलाई भगवानको रूपमा मानिन्छ। त्यो डाक्टरसँग जसलाई भगवानको रूपमा मानिन्छ उहाँसँग अब यसरी राजनीतिले अब किन तानातानी गरिरहेको होला भनेर एउटा जिज्ञासा, आम जिज्ञासा छ नि।
अनि त्यस्तो डाइरेक्ट रूपमा त डक्टरसँग गर्दैन, किनभने उनीहरूलाई पनि थाहा छ एक न एक दिन डक्टर कहाँ जानै पर्छ, रोगी भयो केही भयो, अब ठिकै छ, ठुलो उपचार यहाँ सम्भव छैन, सानो उपचार सम्भव छ, त्यो मानसिकता राखेर डाइरेक्ट एट्याक गर्दैन। तर कुनै कुनै ठाउँमा जस्तै अब भयो, जस्तै अस्तिकै कुरा लिनुहोस् तपाईँ, हाम्रै सिरहा अस्पतालमा अस्ति अब मारवाडबाट एउटा केटी पोइजन खाएर आएको थियो। अब त्यो सल्फस पोइजन खाएर आएको थियो। अब सल्फस पोइजन एउटा ट्याब्लेट खाओस् अथवा आधा खाओस् मान्छे मर्छ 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 नि, त्यसले 3वटा ट्याब्लेट खाएर आएको थियो, लास्टै अवस्था यहीँ थियो। अब त्यो दिन सबैको अब खसीको मासु अथवा खसी चढाएर सबैले मासु खाएको थियो। त्यति बेला के भयो, एम्बुलेन्स ड्राइभरलाई फोन लगाउँदाखेरि फोन लागेन, फोन लागेन। अब ड्राइभर त्यहीँ बस्छ, जबकि त्यहाँको प्रहरीले भन्यो ठिक छ म ड्राइभरलाई बोलाइदिन्छु, फोन लागेन म ड्राइभरलाई बोलाइदिन्छु। त्यही 3-4 मिनटको अन्तरालमा त्यो 4-5 जना केटाहरू गएर के गर्यो, एम्बुलेन्सको सिसा फोडिदियो, एम्बुलेन्सको सिसा फोडिदियो। त्यसपछि प्रहरीले समातेर उसलाई लग्यो, कम्प्लेन भयो, प्रहरीले समातेर लग्यो।
11 बजे राति अब त्यो मान्छे जुन पार्टीसँग रिलेटेड छ त्यो मान्छेहरू अस्पतालमा आएर भन्छ डक्टर 24 घन्टा हुँदैन, यो त्यो हुँदैन। अनि त्यो भयो, डाइरेक्ट मकहाँ आएन, तर इन्डाइरेक्टली गएर त्यहाँको स्टाफलाई गएर टर्चर दिन्छ, त्यो मान्छे स्टाफ डराउँछ। त्यही हो, इन्डाइरेक्ट रूपमा दिने, डाइरेक्ट नेताले दिँदैन, तर इन्डाइरेक्ट रूपमा क्रियाकलाप भइरहेको छ।
ठिक छ, म तपाईँसँग फेरि पनि अब जिज्ञासा राख्नेछु। कटारी अस्पताल जो भर्खरै उत्कृष्ट अस्पतालको रूपमा अवार्ड प्राप्त गर्न सफल भएको छ, एउटा जुरीले गरेको निर्णय र त्यो निर्णयबाट डाक्टर गौरव र उहाँको टिमले पनि त्यो अस्पताल उत्कृष्ट अस्पतालको अवार्ड पाउन सफल भएको छ। एउटा ठुलै कार्यक्रम बीच स्वास्थ्य राज्य मन्त्री ज्यूले अवार्ड प्रदान गर्नुभएको थियो। डाक्टर गौरव, तपाईँको यो यात्रा, चिकित्सक क्षेत्रको यात्रा कसरी प्रारम्भ गर्नुभयो तपाईँले?
धन्यवाद सुरेन्द्रजी। अब पहिला त म के भन्न चाहन्छु भने अब पहिलादेखि नै म चिकित्सकै बन्छु भन्ने त्यस्तो ममा कुनै पनि त्यस्तो इन्ट्रेस्ट वा त्यस्तो थिएन। अब एसएलसी दिइसकेपछि काठमाडौँ गइयो, काठमाडौँमा +2 गरिसकेपछि एउटा जेनरल ट्रेन्ड अनुसार अब के गर्ने के पढ्ने भन्ने कुरा आउँदाखेरि अब कि त इन्जिनियर बन्नु पऱ्यो कि त डक्टर बन्नु पऱ्यो। अब त्यतिखेर पनि र अहिलेसम्म हाम्रो समाजमा के छ भने होइन डक्टरै बन्नुपर्छ, पहिला डाक्टरको नाम आउँछ अनि अरू होइन, अनि 2, 3, 4मा चाहिँ अरू नाम आउँछ। त्यो एउटा ट्रेन्ड अहिलेसम्म चलिरहेछ। अर्को कुरा चाहिँ मेरो घरमा टाढा टाढासम्म चिकित्सक नभएको, अनि त्यसले पनि अलिकति इन्ट्रेस्ट इन्क्लाइनेसन चाहिँ अलिकति चिकित्सक पेसातिर भएको होला। अनि पढ्दै जाँदाखेरि चाहिँ अब के अरे मेरो म्याथमेटिक्स अलिकति मैले फिल गरेँ आफूमा अलिकति कमजोर छ, इन्जिनियर बन्न नसकिएला जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ बायोलोजीमा इन्ट्रेस्ट भएकोले गर्दाखेरि चाहिँ इन्ट्रान्स दिइराख्दाखेरि अब बिस्तारै नेममै सरले भन्नुभयो जस्तो नेममा पढेर इन्ट्रान्सको तयारी गर्दाखेरि चाहिँ अलिकति झन् इन्क्लाइनेसन बढ्दै गयो चिकित्सक पेसातिर। अनि त्यसपछि अलिकति हाम्रो सरसँग चाहिँ मिल्दो रहेछ, के अरे उहाँ पनि बङ्गलादेश जान तयारी गर्नुभएको थियो। म पनि चाहिँ अब मैले दुईचोटि ट्राई गर्दाखेरि चाहिँ मेरो नाम निस्केन मन्त्रालयको जाँचमा। अब कहिले एक मार्क्सले छुट्ने, कहिले थोरै मार्क्सले छुट्ने। अनि त्यसपछि चाहिँ अब जानुपर्छ, बङ्गलादेश जानुपर्छ भनेर मेरो बुवाले चाहिँ अब त्यो आर्थिक रूपमा चाहिँ त्यत्तिकै अब त्यो क्यास पैसा त्यति नभएको हुँदैनन् होइन। अनि जमिन पनि एउटा एक ठाउँको जमिन पनि पैतृक सम्पत्ति पनि बेचेर राख्नु भएको थियो। अब छोरालाई चाहिँ अप्ठ्यारो हुन थाल्यो, त्यत्रो मेहनत गऱ्यो भएन, अब बङ्गलादेश भए पनि पढाएर डक्टर बनाउँछु भन्ने हुँदाहुँदै उहाँले आफ्नो सम्पत्ति बेचेको ठ्याक्कै 15 दिनपछि चाहिँ मन्त्रालयको जाँचमा चाहिँ मेरो चाहिँ मैले बुवालाई के भनेँ भने ठिक छ बुवा मलाई एकचोटि अरू ट्राई गर्न दिनुहोस्, लास्ट टाइम मन्त्रालयको जाँच दिन्छु भनेर जाँच दिँदाखेरि चाहिँ भाग्यवश त्यो बेलामा चाहिँ नाम निस्क्यो मेरो। अनि त्यहीबाट चाहिँ मेरो चिकित्सक पढाइ सुरु भयो। मैले चाहिँ नेपालगञ्ज मेडिकल कलेज 4.5 वर्षको एमबिबिएसको पढाइ सम्पन्न गरेँ। त्यसपछि छात्रवृत्तिमा पढेकोलाई चाहिँ 2 वर्ष कम्तीमा सरकारको लागि बोन्ड गर्नुपर्छ। त्यो बोन्ड गर्ने क्रममा मैले त्यहीँको भेरी अञ्चल अस्पतालमा करिब 2 वर्ष करार चिकित्सकको रूपमा काम गरेँ। अनि त्यसपछि ठ्याक्कै करारको चिकित्सक सकिँदाखेरि चाहिँ मैले एमडीको जाँचहरू दिएको थिएँ, लोकसेवाको जाँच पनि दिएको थिएँ। अनि त्यतिखेर धरानमा चाहिँ मेरो एमडीमा पनि एमडी जेनरल प्र्याक्टिसको नाम निस्केको थियो, मैले जोइन पनि गरेँ। तर पछि फेरि लोकसेवाको रिजल्ट आउँदाखेरि चाहिँ लोकसेवामा पनि नाम निस्केन। अनि लोकसेवामा नाम निस्किँदाखेरि अब घरमा चिकित्सक पनि म पहिलो अनि सरकारी जागिरे पनि म पहिलो बनौँ भन्ने एउटा ऊ भयो होइन। अनि त्यसपछि मैले चाहिँ एमडीलाई त्यतिखेरको लागि स्थगित गरेर अनि लोकसेवामा इन्ट्री गरेँ र लोकसेवाबाट चाहिँ मेरो पहिलो पोस्टिङै कटारी अस्पताल, अब घरको नजिक पनि भयो अनि त्यो हिसाबले पनि र दुर्गम पनि भयो, त्यो हिसाबले मैले कटारी अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा करिब 2 वर्ष 5 महिना चाहिँ त्यहाँ समय व्यतीत गरेँ। अनि त्यसपछि अहिले चाहिँ म धरानमा एमडी प्याथोलोजी सब्जेक्टमा चाहिँ एमडी गरिरहेको छु।
अनि यो तपाईँ कटारी अस्पताल पुग्दाखेरि त्यतिखेरको अवस्था कस्तो थियो र तपाईँ अब अहिले उत्कृष्ट अवार्ड कटारी अस्पतालले पाएको रहेछ, के त्यस्तो बदलावहरू त्यहाँ चेन्जहरू भयो, कसरी त्यो सम्भव भयो, त्यो पनि अलिक बताइदिनुहोस् न।
अब म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने यो उत्कृष्ट अस्पताल भन्ने जुन एउटा हामीलाई सम्मान गरियो त्यो एउटा स्वास्थ्यसँग सम्बन्धित एउटा प्रख्यात पत्रिका छ, स्वास्थ्य खबर पत्रिका, उहाँहरूको टिमले गरेको हो, जसमा चाहिँ तपाईँको स्वास्थ्य विभागकै स्वास्थ्य सेवा विभागकै जुरी मेम्बर सेलेक्सन कमिटीमा चाहिँ उहाँहरू नै पर्नुहुन्छ। र भाग्यवश उहाँ त्यो जुरी मेम्बरमध्ये एकजना चाहिँ हाम्रो अस्पतालको अनुगमन पनि गर्नुभएको उहाँले प्रत्यक्ष रूपमा अस्पताललाई हेर्नु भएको थियो, त्यही भएर पनि उहाँलाई चाहिँ डिसिजन दिन सजिलो भएको होला। अब यो म एउटा कुरा के भन्न चाहन्छु भने उत्कृष्टता भनेको के होलाई मैले अलिकति डिफाइन गर्न खोजेँ, व्याख्या गर्न खोजेँ। यो के अब उत्कृष्ट अस्पताल हुनु भनेको अब त्यहाँ ठुल्ठुलो अपरेसन हुनु वा होइन त्यहाँ तपाईँको चाहिँ मुटुको अपरेसन हुनु वा विभिन्न किसिमको ठुल्ठुलो सर्जरी हुनु भएर चाहिँ हामीले उत्कृष्टता पाएको होइनौँ। यो खास उत्कृष्ट अस्पताल के के सन्दर्भमा पाइयो भने छोटो समयमा होइन, छोटो समयमा तपाईँको अस्पतालको स्तर उन्नति भयो, चाहे त्यो पूर्वाधार विकास होस् होइन वा सेवा सुधारमा पहिलेभन्दा छोटो समयमा चाहिँ फड्को मारेकोले गर्दाखेरि अस्पताललाई चाहिँ त्यो शीर्षकको सेलेक्सनमा चाहिँ परेको हो। अब यस एवार्ड सोमा हाम्रो के अरे शिक्षा मन्त्री, शिक्षा तथा विज्ञान मन्त्री गिरिराज मणि सर अनि त्यस्तै हाम्रो स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र यादव सर हरू हुनुहुन्थ्यो होइन। अनि त्यस्तै काठमाडौँका विभिन्न स्वास्थ्यसँग सम्बन्धित क्षेत्रका विभिन्न प्रसिद्ध व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँहरूको हातबाट हामीले चाहिँ सम्मान पायौँ। यो मेरो व्यक्तिगत मभन्दा पनि यो ठाउँको लागि चाहिँ त्यो ठाउँको लागि चाहिँ एउटा राम्रो कुरो हो, राम्रो सन्देश गयो एउटा। त्यसले के फाइदा भयो भने भोलिको दिनमा चाहिँ कटारी अस्पताल भनेर बोल्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालय होस् वा स्वास्थ्य सेवा विभाग होस्, एउटा एक किसिमको चाहिँ त्यहाँ एउटा इम्प्याक्ट पर्छ र कुनै पनि किसिमको सहयोग चाहियो भने चाहिँ त्यहाँबाट चाहिँ सहयोग लिन सजिलो हुन्छ। अब त्यहाँ तपाईँले जुन सोध्नुभयो पहिला के थियो पछि के भयो भन्ने कुरा चाहिँ वर्णन गर्दाखेरि चाहिँ धेरै लेन्दी हुन्छ होइन। तर म छोटकरीमा के भन्न चाहेँ भने मैले गरेको वा मैले भन्दा पनि हाम्रो टिमले गरेको जुन कार्य थियो त्यहाँ, त्यो कार्य चाहिँ एउटा मिनिमम स्ट्यान्डर्ड सर्भिस जुन हुन्छ त्यो मात्रै हामीले मेन्टेन गरेको हो। त्यो भनेको के बुझ्नु पऱ्यो भने एउटा अस्पतालमा चाहिने न्यूनतम सेवा मापदण्डलाई पुरा गर्न बित्तिकै हामीले चाहिँ अस्पताल चाहिँ उत्कृष्ट भयो भन्ने कुरा बुझ्यौँ। भनेपछि अन्य अस्पतालहरूमा के समस्या भइरहेछ भने न्यूनतम मापदण्ड सेवा नै पुग्न सकिरहेको छैन। त्यसको विभिन्न कारणहरू होला होइन, त्यहाँको स्थानीय समस्या होला, राजनैतिक समस्या होला, त्यस्तै तपाईँको चाहिँ पूर्वाधारमा समस्या होला होइन, अब कस्तो मान्छेले अस्पताल सञ्चालन गरिरहेछ होइन, त्यसमा त्यो कुराहरू भर पर्छ। हामीले के मात्र, मैले छोटकरीमा के भन्न खोजेँ भने हामीले के मात्र गरिदियौँ भने अस्पतालमा चाहिने आधारभूत पूर्वाधार र आधारभूत सेवा जुन बेसिक निड, बेसिक रिक्वायरमेन्ट भन्छ, जस्तो निःशुल्क औषधि होइन, तपाईँको चाहिँ ल्याब सर्भिसको एक्सटेन्सन होइन, ओपिडी व्यवस्थापन, भिड व्यवस्थापन हो कि होइन, यस्तो कुराहरूलाई चाहिँ व्यवस्थित गर्दाखेरि चाहिँ यति कुरालाई मात्र व्यवस्थित गर्दाखेरि पनि इमर्जेन्सीको म्यानेजमेन्ट व्यवस्थापन होइन, यति कुरालाई व्यवस्थित गर्दाखेरि चाहिँ एकदमै कटारी अस्पताल मात्रै होइन जुनसुकै अस्पताल एकदमै त्यसको जुन सौन्दर्यता छ त्यो त्यतिकै झल्किँदो रहेछ क्या। त्यो झल्किन नसकेर अरूभन्दा अरू अस्पतालहरूको तुलनामा हाम्रो अस्पतालले त्यो गरेर देखाउँदाखेरि अरू पनि छन् त्यस्ता राम्रा अस्पतालहरू जुन गर्दै गइरहेछन्, बिस्तारै हाइलाइट हुन्छन्। त्यो फरक अलिकति त्यो प्रस्तुतिले गर्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो अस्पताल चाहिँ त्यो उसमा चाहिँ पुगेको जस्तो लाग्छ।
तपाईँले कटारी अस्पतालमा अब त्यहाँ निमित्त प्रमुख भएर काम गर्दैखेरिको समयमा राजनीतिक तबकाले कतिको सहयोग गरिरहेको थियो वा कुनै त्यस्तो अवरोधहरू पनि पाउनुभयो त्यहाँ? कस्तो एउटा हुन्छ नि, राजनीतिले त अब स्वार्थ केन्द्रित प्राय कामहरू गरिरहेको हुन्छ, तपाईँले कस्तो अनुभव गर्नुभयो त्यहाँ?
हेर्नु, मैले चाहिँ त्यहाँ अलिकति एग्रेसिभ रूपमा काम गरेँ होइन। सुरुमै जस्तो म जान बित्तिकै अलि एग्रेसिभ रूपमा काम गरेँ होइन। अब मलाई त त्यहाँको राजनीतिसँग त सरोकार भएन होइन, म त्यहाँको मान्छे पनि होइन, त्यहाँको लोकल पनि होइन। अब मलाई चाहिँ एमालेसँग पनि सहयोग लिनु पर्यो, काङ्ग्रेससँग पनि सहयोग लिनु पर्यो, फोरमसँग पनि सहयोग लिनु पर्यो, अनि मात्रै होइन, अनि मात्रै कुनै संस्थालाई अगाडि बढाउन सकिन्छ, हो कि। त्यही भएर यो राजनीतिक दबाब। अर्को कुरा के पनि हुँदो रहेछ भने जस्तो तपाईँको चाहिँ अलिकति मधेसमा काम गर्नु र पहाडतिर काम गर्नुमा फरक हुन्छ। पहाडतिर केही नभए पनि तपाईँलाई चाहिँ यताभन्दा अलिकति सजिलो हुन्छ। त्यहाँको बासिन्दाहरूले, मैले फिल गरेको, त्यहाँको बासिन्दाहरूले चाहिँ आवश्यकता महसुस गरेका हुन्छन् होइन, कस्तो मान्छे हो यो मान्छे, यो ठाउँको लागि उपयुक्त हो कि होइन, त्यो कुरालाई चाहिँ तिनीहरूले चाहिँ एकदमै धेरै मूल्याङ्कन गर्छन् जस्तो लाग्छ मलाई। र कुनै पनि संस्थाको विकास गर्नको लागि तपाईँको स्थानीयको एटिट्युड र स्थानीय राजनीतिको सहयोग भएन भने तपाईँ जतिसुकै ट्राई गर्नुभयो भने पनि त्यसमा चाहिँ सफलता हासिल गर्न सकिँदैन। त्यही भएर मैले काम गर्दाखेरि म अब त्यो अस्पताललाई चाहिँ त्यो लेभलमा पुगाउँदाखेरि चाहिँ राजनीतिक हस्तक्षेप मैले चाहिँ झेल्नु परेन। मलाई चाहिँ त्यहाँ सकेसम्म सबै दलका नेताहरूले एउटै रूपमा हेरे, होइन। कारण के भने मैले पनि मेरो एउटा मात्रै एटिट्युड के थियो भने अस्पताललाई चाहिँ एक लेभलबाट अर्को लेभलमा लैजानु छ।
अब स्थानीय तह मार्फत यो अस्पतालहरू गइसकेको छ, त्यहाँ स्थानीय तह तपाईँको कटारी नगरपालिकाले तपाईँको कटारी अस्पताललाई कतिको सहयोग समन्वय गरिरहेको थियो त तपाईँको कार्यकालमा?
हेर्नु, सुरुमा तपाईँको चाहिँ अब म एक वर्ष अस्पताल चलाइसकेपछि अस्पताल स्थानीयमा गयो, होइन। अब यो हाम्रो ठाउँको मात्रै होइन, देशभरिकै समस्या देखियो त्यतिखेर। स्थानीयमा जाँदाखेरि चाहिँ तपाईँको सुरुमा एकदमै धेरै कठिनाइ भयो, सानो सानो कुरालाई सम्झाउन बुझाउन, इभन तलब खानलाई, होइन। तपाईँको अब अस्पतालको आधारभूत कुराहरू पहिला अस्पतालले खरिद गर्दाखेरि, अस्पतालले व्यवस्थापन गर्दाखेरि सबै कुरा हाम्रै हातमा हुन्थ्यो, हाम्रो आफ्नो हिसाबले र डिमान्डको हिसाबले हामीले माग्नु पर्थ्यो, हो कि होइन। तर स्थानीयमा गइसकेपछि त मलाई 8 महिनादेखि एक वर्ष त तिनीहरूलाई बुझाउनै लाग्यो कति कुरा कि तपाईँको यो अब अस्पताल सुदृढीकरणको लागि जुन पैसा आएको हुन्छ, यो कटारी अस्पतालको लागि पैसा हो भनेर बुझाउनलाई मलाई 8 महिना लाग्यो, हो कि होइन। भनेपछि 8 महिनासम्म त्यो पैसा बजेटै चलेन, होइन। तर बिस्तारै बिस्तारै अब त्यहाँको समस्या अलिकति के थियो भने घरि अब लेखा चेन्ज हुने, घरि प्रशासकीय अधिकृत पटक पटक चेन्ज हुने, होइन। त्यसले गर्दाखेरि हरेकचोटि चेन्ज हुँदाखेरि चाहिँ मलाई हरेक हाकिमहरूसँग चाहिँ यो बारेमा चाहिँ व्याख्या गर्नुपर्ने समस्या भइरहेको थियो। अनि मैले के गरेँ भने मैले चाहिँ अब त्यहाँको स्थानीय मेयर साहब हुनुहुन्छ, ज्ञानेन्द्र श्रेष्ठ सर हुनुहुन्छ, उहाँसँग सिधै डाइरेक्ट उहाँसँग कोअर्डिनेसन गरेँ, होइन। अनि उहाँसँग कोअर्डिनेसन गर्दाखेरि र स्थानीयसँग चाहिँ कोअर्डिनेसन गरेँ। अनि उहाँले नबुझेको कुरा स्थानीयलाई बुझाउने, होइन। अब स्थानीयले नबुझेको कुरा चाहिँ उहाँ थ्रु चाहिँ यस कोअर्डिनेसन मिलाइराख्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ र अहिलेसम्म स्थानीय तहबाट हामीले राम्रै सहयोग पाइरहेको छौँ।
हामी अब डाक्टर साहबलाई जोड्न चाहन्छु। डाक्टर साहब, तपाईँ सिरहा जिल्ला अस्पतालको नेतृत्व लिएको एक वर्षभन्दा बढी भइसक्यो। यो दौरानमा तपाईँले कतिको चुनौतीको सामना गर्नु पर्यो र सिरहा अस्पताल को अब समस्या समाधानहरू गर्न तपाईँले गरेको कामहरू के के हो?
म 2075 वैशाख 25 गते यहाँ आएको हो। अनि त्यति बेला हाम्रो सिरहा अस्पतालको सेवा, सिरहा अस्पताल भनेको 50 बेडको अस्पताल हो र अहिले सेकेन्डरी लेभलको हस्पिटल छ। त्यहाँ भनेको करिब करिब सबै फ्याकल्टीको कन्सल्टेन्ट हुनुपर्छ र त्यसपछि मेडिकल अफिसरहरू सबै फ्याकल्टीको डिपार्टमेन्ट छुट्टा छुट्टै हुनुपर्ने हो। तर म आउँदाखेरि सबै फ्याकल्टीको के भन्नु, एउटा प्राथमिक स्वास्थ्य केन्द्र जस्तो यो अस्पताल थियो। म आएँ, मैले यो सोचेको थिएन कि यो प्राथमिक स्वास्थ्य केन्द्र जस्तै होला अथवा त्योभन्दा कम लेभलको, तर त्यतिकै स्टाफमा मैले प्रयास गरेँ, जे जति फ्याकल्टी छ, अब डक्टर हामीसँग छैन, कन्सल्टेन्ट छैन, कन्सल्टेन्टको रूपमा म प्रथम एक्लै, त्यो पनि मेसु। अब मेसुलाई सबै काम हेर्नुपर्छ, प्रशासन यता पनि हेर्नुपर्ने, यता स्वास्थ्यको प्रमुख जिल्ला पनि हेर्नुपर्ने। तैपनि आउने बित्तिकै मैले 24 आवर 24 घन्टा ल्याब स्टार्ट गराएँ। इमर्जेन्सी, ओपिडी काउन्टर, फार्मेसी र ओटी, यो सबै मैले सञ्चालन गराएँ। सञ्चालन भयो, जुन अहिलेसम्म कन्टिन्यू रूपमा चलिरहेको छ। अब विशेषज्ञ सेवा लिनको लागि हामी कहाँ विशेषज्ञ डक्टर हुनु पर्यो। जुन म एउटा सर्जरीको विशेषज्ञ हुँ, अब त्यसको सेवा दिन म दिइरहेको छु, जति आइरहेछ सबै लिइरहेछ। त अरू सब्जेक्टमा, अरू विषयमा जस्तै भयो मेडिसिन भयो, अब्स गाइने भयो, पेडिया भयो, त्यसमा हामीसँग विशेषज्ञ छैन। त्यसको लागि कतिपल्ट पनि माग गरेँ, आफै गएर माग गरेँ। मैले हाम्रो राज्य मन्त्रीजी हुनुहुन्छ मान्य सुरेन्द्र कुमार यादव, उहाँ मेरो साथी पनि हो, उहाँलाई मैले धेरैपल्ट अनुरोध गरेँ, एकपल्ट सिरहा अस्पतालबाट मलाई डक्टर पठाइदिनुहोस्। उहाँले प्रयास गर्नुभयो। 4 जनाको लिस्ट पनि थियो, सायद गौरव डाक्टरले पनि यो कुरा थाहा छ, मैले उहाँसँग सेयर पनि गरेको थिएँ। 4 जना कन्सल्टेन्टको लिस्ट भएर पनि त्यो नाम काटेर अर्को ठाउँ त्यो डक्टरको गयो। उहाँले प्रयास गर्नुभयो, तर अब के हो, राजनीतिक कारण के हो, यहाँको नेताहरूलाई पनि मैले भने, नाम त नेताको भन्दिनँ, नेताले कतिपल्ट मैले भने तपाईँहरू प्रयास गर्नुहोस्, सत्तामा हुनुहुन्छ, काम गर्नुहोस्, अहिले डक्टर आयो भने हाम्रो अस्पतालको विकास हुन्छ।
अब फ्याकल्टी इस्टाब्लिस छ, 24 घन्टा ल्याब चलिरहेको छ, इमर्जेन्सी चलिरहेको छ, तपाईँको फार्मेसी चलिरहेको छ, त्यसपछि तपाईँको ओपिडी काउन्टर चलिरहेको छ, ओटी चलिरहेको छ, तर स्पेसलाइज डक्टर नभएर अलिक गाह्रो भएको छ। जस्तै गौरव डाक्टरले भन्नुभयो अब पहाडको कुरा, पहाडमा एउटा एमबिबिएसले चेक गरे पनि त्यहाँको पेसेन्ट खुसी हुन्छ। त्यहाँको सबै राजनीतिक दलहरू जुनसुकै पार्टीको किन नहोस् आएर डक्टरले भगवान् जस्तो मान्छ, होइन डाक्टर साहब तपाईँ बस्नुहोस्, अझै के गर्नुपर्छ। अब कटारीको बारेमा मलाई धेरै कुरा थाहा छ, यहाँको स्थानीय सरकारले धेरै सहयोग गरेको छ, आर्थिक रूपमा पनि सहयोग गरेको छ र यता जुन छ नि अब के भन्नु राजनीतिक रूपमा पनि सहयोग गरेको छ। तर हाम्रो सिरहा अस्पताल एक वर्ष स्थानीय तहमा रह्यो, तर आर्थिक रूपमा केही सहयोग भएन। अब उपमेयर साहबको कोषबाट करिब करिब 10 कि 12 लाख रुपियाँ दिएको थियो लास्ट इयर, त्योभन्दा पहिला त्यो मात्रै सहयोग भयो। सिडिओ सरलाई बसाएर मैले भने, हेर्नुहोस् सियुएनसी कार्यक्रम जुन हाम्रो अब स्टार्ट भइरहेछ त्यसको लागि पनि तपाईँ बढी होइन 7 लाख रुपियाँ विनियोजन गरिदिनुहोस्। हाम्रो डिसिजन पनि भएको छ। 7 लाख विनियोजन गरिसकेपछि करिब करिब 100 केसको लागि पुग्छ, किनभने यो एउटा केसमा मोटामोटी 7,000 रुपियाँ सरकारले दिन्छ, त्यो 100 केसको लागि पुग्छ। त्यो विनियोजन गरिदिनुहोस्, सहयोग गर्नु उहाँले तयार हुनुभयो, तर हामी त्यो राशि पाएन, जसले गर्दा हामी सञ्चालन गर्न सकेनौँ। अब सियुएनसी जुन कार्यक्रम छ त्यसको लागि यहाँ के गरे, दुईवटा मेडिकल अफिसरलाई एउटा एडभान्स एसबीएको ट्रेनिङ हुन्छ, त्यसमा हामीले पठाएका छौँ। यो 25 गते आउँदैछ, यही 25 गते असोज 25 गते आउँदैछ र अब कार्तिकको सुरुमा अथवा असोजको लास्टमा सियुएनसी जुन यो सिरहाको लागि एकदम नितान्त जरुरी हो, त्यो कार्यक्रम स्टार्ट हुन गइरहेको छ। अब त्यसमा सहयोग पुर्याउने धेरै मेरो साथीहरू छ, सरहरू छ, सबैलाई धेरै धेरै धन्यवाद छ। किनभने यो कार्यक्रम म भए पनि नभए पनि अब यो स्टार्ट हुन्छ। त्यसको लागि नेपाल सरकारसँग मैले 30 लाख बजेट मागेको थिएँ र त्यो 15 लाखमा झऱ्यो। यसमा कर्मचारी चाहिन्छ, त्यो कर्मचारी हामी भर्ना गर्छौँ, त्यसको लागि विज्ञापन गर्छौँ। अब यसमा जुन चुनौती त धेरै भयो, चुनौतीमा जुन हामीसँग फ्याकल्टी छ तर त्यसको लिड गर्ने मान्छे छैन, स्पेसलाइज डक्टर छैन, त्यसै स्पेसलाइज सेवा हामी दिन सकिरहेको छैनौँ। यहाँको जनताको गुनासो छ स्पेसलाइज सेवा छैन, स्पेसलाइज सेवा मेडिकल अफिसरले दिन सक्दैन, त्यसको लागि कन्सल्टेन्ट चाहिन्छ जुन हामीसँग छैन। दोस्रो जुन औषधिको कुरा आयो, अब 2075-76मा सिरहा अस्पतालको नेपाल सरकारबाट बजेट भनेको 0 रुपियाँ, जे तलब थियो सबै पालिकामा थियो, पालिकाले तलब खुवायो। तर भित्रको काम गर्नको लागि जस्तै अब केमिकल चाहिँ धेरै छ नि, मर्मत सम्हार यताउति धेरै हुन्छ, त्यसको लागि एक पैसा पनि बजेट आएन। अब त्यही कुरा मन्त्रीज्यूलाई ल्याएर मैले कुरा गरेको थिएँ, तपाईँहरूलाई पनि थाहा होला, पौष 12 गते मन्त्रीज्यू आउनुभएको थियो, उहाँले मैले सबै कुरा भन्नुभयो, भने उहाँले भन्नुभयो तपाईँहरूको बजेट प्रदेशमा आएको छ, प्रदेशले पठाउँछ, तर प्रदेशले दिएन। त्यसले गर्दा 75-76मा इन्टरनल सोर्सबाट जे काम भयो त्यो हामी मात्रै गर्न सक्यौँ। अब इन्टरनल सोर्सबाट यो सबै काम सम्भव छैन। आम्दानी कति छ? जुन अहिले 50 रुपियाँ ओपिडी फी भएको छ, त्यसको डिसिजन हाम्रो टिमले गरेको छ, विकास समिति टिमले गरेको हो। त्यसको लागि जहिले पनि हल्ला भइरहन्छ कि ओपिडी टिकट 50 रुपियाँ छ, सबैको रेट बढायो, डक्टरले रेट बढायो, भ्रष्टाचारी बन्यो। त्यो जनताले बुझ्नु पर्यो, यहाँको राजनीतिक दलले बुझ्यो। जे जति रेट बढाएको छ त्यो डाक्टर नागेन्द्रको पकेटमा जाँदैन, विकास समितिको खातामा गएर जम्मा हुन्छ। त्यसबाट भएको आम्दानी अनुसार यहाँ प्याथोलोजीको केमिकल किनिन्छ, ड्रेसिङको सबै सामान किनिन्छ, सफा गर्ने सरसामानहरू किनिन्छ, जे जति चाहिन्छ अस्पताललाई सञ्चालन गर्न, क्वालिटी गर्न जे जति सामानहरू चाहिन्छ सबै त्यसैबाट किनिन्छ र त्यो अनुसार सञ्चालन हुन्छ। यो सालको भने आम्दानी अस्पतालको करिब करिब 45 देखि 50 लाखको बिचमा होला मोटामोटी, त्यो सबै आम्दानी। यो सेकेन्डरी लेभलको अस्पतालको लागि केही होइन, न्यून हो, त्यो केही होइन, त्यस्तो भएछ। त्यसपछि तपाईँको अब राजनीतिक दबाबको जुन कुरा भन्नुभएको छ, राजनीतिक दबाब भनेको त्यस्तो कसैले आएर मलाई प्रेसर दिएको छैन।
कि तपाईँले यो काम गर्नुहोस्, त्यो काम गर्नुहोस्। र कसैले आएर यो पनि मलाई सहयोग पनि गरेको छैन। सिरहा अस्पतालमा सिएस किन भइरहेको छैन, त्यसको लागि के गर्नुपर्छ। मैले नि एकपल्ट अब फोरमको केन्द्रमा मन्त्री छ, फोरमको एउटा दुईवटा नेताहरूले भनेको थिएँ यस्तो यस्तो छ, यो कार्यक्रम भयो भने मन्त्रीजीले दियो भने राम्रो हुन्छ, एकपल्ट तपाईँहरू माथितिर पुऱ्याइदिनुहोस्। उहाँहरू पुर्याउनु भयो, तर माथिबाट पनि केही सहयोग भएन। केही
अब यो खास गरी मधेसकै नेता भनौँ, एउटा त मेडिकल फिल्डबाटै त्यो राज्य मन्त्री हुनुहुन्छ डाक्टर सुरेन्द्र यादव र उपेन्द्र यादवजी अब यही सप्तरीबाटै यसपल्ट जितेर अब पुग्नु भएको छ, अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ। उहाँ अब यहाँले पनि भन्नुभयो र म जोड्नेवाला थिएँ, अब 10 महिना जति भयो सिरहा अस्पतालको अब भ्रमण गरेर भाषण ठोकेर गएको, तर त्यो दौरानमा यो 10 महिनामा उहाँकै मन्त्रालयबाट कतिको सहयोग पाउनुभयो?
अनि यस्तो छ, अहिले हाम्रो देश 3 तहको सरकारमा गइसकेको छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यहाँ च्यानल कस्तो छ, केन्द्रीय सरकारले डाइरेक्ट बजेट दिन पाउँदैन। अहिले हाम्रो अस्पताल भनेको प्रदेश सरकार अन्तर्गत हो, स्थानीय अन्तर्गत होइन, डाइरेक्ट बजेट दिन पाउँदैन। केन्द्र सरकारले प्रदेश सरकारले बजेट दिन्छ, प्रदेश सरकारले अस्पतालले दिने। त्यही सिलसिलामा 2075-76 प्रदेश सरकार कहाँ बजेट पठायो, तर हामी कहाँ आएन। कारण प्रदेश सरकारले भन्थ्यो स्थानीयले दिन्छ, स्थानीयले दिएन। यसपालि जुन छ, यसपालि डाइरेक्ट प्रदेश सरकारमा बजेट आएछ, प्रदेश सरकारले यसपालि बजेट पठाएको छ। जे बजेट हामी कहाँ आउँछ त्यो केन्द्रीय सरकारले दिने, तर बाटो फरक भयो, च्यानल फरक भयो। पहिला डाइरेक्ट आउँथ्यो, अहिले इन्डाइरेक्ट आइरहेछ, घुमाउरो पारामा आइरहेछ। अब कुरा गर्नु विकासको, अब जलेश्वर अस्पताल 25 बेडको अस्पताल हो, त्यहाँ एसएनसीयु स्टार्ट भइसकेको छ, लास्ट इयर स्टार्ट भइसक्यो। त्यहाँ बालरोग विशेषज्ञ छ, गाइनेकोलोजिस्ट छ, दुईवटा एमबिजिपी डाक्टर छन्। अस्पतालको मेसुको प्रयासले होइन, त्यहाँको स्थानीय जनताको प्रयासले हो, त्यहाँको स्थानीय नेताको प्रयासले गर्दा हो। उनीहरू गएर उसलाई सधैँ भन्छ, आएको बेलामा गएर भेट्छ, जुनसुकै पार्टीको होस्, तर राज्य मन्त्रीलाई गएर भेट्छ, होइन यहाँ बालरोग विशेषज्ञ चाहियो, यहाँ गाइनेकोलोजी चाहियो, फिजिसियन चाहियो। त्यहाँ नभएर पनि जुन स्कलरसिपमा पढेको एमडी डक्टरहरूले त्यहाँ पठाइरहेको छ। र त्यस्तो प्रयास हामी यहाँको स्थानीय जनताबाट देखेको छैनौँ, नागरिक समाजबाट देखेको छैनौँ र यहाँको नेताबाट पनि देखेको छैनौँ कि सिरहा अस्पतालमा किन नहुनुपर्ने हो। एसएनसीको लागि, एसएनसीमा भर्ना हुने बच्चाको लागि लास्ट इयर 40 लाख रुपियाँ सिरहा अस्पतालले पठाएको थियो, जुन नगरपालिकाबाट फ्रिज भएर गयो। मैले प्रयास गरेँ तर त्यहाँको प्रशासकीय अधिकृतले मेरो कुरा मानेन। त्यो के भन्छ यसलाई, न्युट्रिसन रिहेबिलिटेसन सेन्टर, कुपोषित बच्चाहरूलाई राख्ने घर, पोषण गृह, त्यसको लागि 7 लाख रुपियाँ आएको थियो। त्यसको लागि अब के के बनाउनु पर्ने, के के चाहियो, त्यो मेसुको सिग्नेचरबाट मात्रै निकास आउने वाला थियो। सबै मैले सिग्नेचर गरेर पठाइदिएँ। त्यो बिन्देश्वरलाई सोध्नु होला। म आफै गएर कार्यकारी अधिकृतसँग कुरा गरेँ, तपाईँ यो कार्यक्रम यहाँ स्टार्ट गराइदिनुहोस्, यो स्टार्ट भयो भने यसको लागि बजेट आउँछ, यसपालि थोरै बजेट छ, 7 लाख रुपियाँ बजेट थियो, स्टार्ट भयो भने फेरि बजेट थप्छ। तर त्यो कार्यक्रम भएन, पैसा फ्रिज भएर गयो। औषधिको जुन कुरा भयो, औषधिको लागि पैसा 20 लाख रुपियाँ नगरपालिकामा पठाएको थियो। 20 लाखले त केही हुँदैन, किनभने 12वटा स्वास्थ्य चौकी छ र एउटा अस्पतालको लागि 20 लाख भनेको केही होइन। तैपनि 20 लाखको टेन्डर निकाल्दाखेरि 7.5 कि 8 लाख रुपियाँमा त्यो टेन्डर भयो, बाँकी करिब करिब 12.5 लाख रुपियाँ रह्यो। मैले फेरि भने त्यो 12.5 लाखमा हाम्रो अब पहिला जति औषधि आउँथ्यो त्यसको 3 गुणा औषधि आउँछ, तपाईँ फेरि टेन्डर निकालिदिनुहोस् अथवा कोटेसनमा त्यही मान्छेबाट किन्नुहोस् त्यही रेटमा। कार्यकारी अधिकारीलाई मैले आफै गएर भने, किनभने कम्तीमा त्यो 12वटा स्वास्थ्य चौकीले त पाउँछ, तर उहाँले गर्नु भएन, त्यो पैसा पनि फ्रिज भएर गयो, त्यसको अब लेखाजोखा छैन। अनि अस्पताललाई सरकारले त बजेट दिएको हो, ठाउँमा आएन।
अनि तपाईँसँग अब
जुन बजेट सुन्नुहोस् न, जुन बजेट लास्ट इयर 40 लाख रुपियाँ दिएको थियो, त्यो बजेट यसपालि 5 लाखमा झारिदिएको छ। अब सोच्नुहोस्, सिरहावासी जनतालाई जे जन्मेको 0 दिनदेखि र 28 दिनसम्मको बच्चाको लागि कतिको अन्याय भएको छ हेर्नुहोस्। यदि त्यो 40 लाखबाट थोरै रुपियाँ यहाँ खर्च भएको भए फ्रीमा उपचारको लागि हो, कुनै सामानको लागि होइन। न्युनेटलाई केही भयो भने त्यसलाई उपचारको लागि त्यो 40 लाख रुपियाँ थियो, त्यो 40 लाखलाई झारेर 5 लाखमा राखिदिएको छ। त्यो सिरहा अस्पतालसँग कतिको अन्याय भएको छ। यदि त्यो पैसा हामीले चलाएको भए, त्यो पैसाको काम भएको भए 40 लाखको सट्टा अहिले 1 करोड आउँथ्यो। यो घाटा कसको? यहाँको जनताको। यहाँ जुन सिरहा अस्पतालबाट सेवा लिने 2.5-3 लाख जनताको हो।
होइन, मैले यहाँलाई अब पटक पटक यहाँसँग कुराकानी हुँदाखेरि यहाँले अब राजनीतिक तहबाट सहयोग भएको छैन भनेर मसँग पनि कुराकानीमा यहाँले व्यक्त गर्नुभएको थियो। खास गरी यो तपाईँ अहिले जिल्ला अस्पतालको प्रमुख हुँदाखेरि, सिरहा अस्पतालको प्रमुख हुँदाखेरि के यो नगरपालिकाको राजनीतिक नेतृत्वले हो कि स्थानीय राजनीतिक नेतृत्वले हो कि विश्वास नगरेर यस्तो भयो?
अहिले हेर्नुहोस्, अब विश्वास गर्नु नगर्नु आफ्नो ठाउँमा हो। अब कतिजनाको फिलिङ होला उहाँको वाइफ नेकपाबाट उपमेयर छ, नेकपाको समर्थक हो। कतिजनालाई फिलिङ होला बढी हो फोरमको कार्यकर्तासँग बस्छ, डाक्टर साहब फोरमतिर हो कि। कतिजनालाई त्यो पनि लाग्यो होला सुभाष डाक्टर साहब मेरो साथी हो, उहाँसँग पनि मेरो राम्रो रिलेसन छ, सुभाष डाक्टरसँग राम्रो रिलेसन छ। अशेश्वर जुन मेयर साहब हो, अहिले डाक्टर नमिता यादव उपमेयर हुनुभएको छ, तर अशेश्वर दाजुसँग मैले पहिल्यैदेखि राम्रो रिलेसन हो, 3 पुस्तैदेखि रिलेसन हो। नवीन डाक्टर साहबसँग राम्रो रिलेसन, खराब रिलेसन होइन। प्रमोदज्यूसँग राम्रो रिलेसन हो, प्रमोदजी टाढाको मान्छे होइन। प्रमोदजीको बिहे जोसँग भएको छ उसको बहिनीको बिहे मेरो सालोसँग भएको छ, त्यो सबै रिलेसनकै मान्छे। तर म सबैलाई अनुरोध गर्न चाहन्छु, मेरो फ्यामिली अथवा परिवार जुनसुकै पार्टीमा भए पनि उसको आफ्नो क्यारियर छ, आफ्नो अनुसार चलाइरहेको छ। म एज ए मेडिकल सुपरिन्टेन्डेन्ट हुँदाखेरि मलाई तपाईँहरू यो ठान्नुहोस् कि कुनै पार्टीको छैन, सबै पार्टीको हो, कुनै पार्टीको छैन। तपाईँहरू आउनुहोस्, सहयोग गर्नुहोस् यो अस्पतालको उत्थानको लागि, अस्पतालको विकासको लागि। जस्तै तपाईँले डाक्टर गौरवलाई क्वेसन गर्नुभयो, तपाईँ प्राइज पाउनुभयो। वास्तवमा डाक्टर गौरव त्यहाँ जाँदाखेरि त्यहाँको स्थिति एउटा प्राथमिक स्वास्थ्य केन्द्र जस्तो थियो, र त्यहाँको राजनीतिक सहयोगले भयो, गौरवको कामले भयो, के भयो, विदिन 1 इयरमा त्यो अस्पताल एउटा प्राइमरी हस्पिटलको रूपमा इस्टाब्लिस भयो। प्राइमरी हस्पिटल। हाम्रो अस्पतालले त्यस्तो गर्नु पर्दैन, इन्फ्रास्ट्रक्चर छ, जतिकै छ तर छ, स्पेस छ, जग्गा छ, त्यसैमा सेवा विस्तार गर्नु पर्यो। हामीलाई सेवा विस्तार गर्नु पर्यो। सबै थोक छ यो अस्पतालमा, म्यान पावर छैन, ह्युमन रिसोर्स छैन, कन्सल्टेन्ट छैन, त्यो ल्याउनमा सहयोग गर्नु पर्यो।
त्यही त, कोही अब यहाँको अब नातेदार, कोही यहाँको साथी, कोही अब नजिकको मान्छे, राजनीतिक नजदिक पनि भएको मान्छे, यद्यपि तपाईँलाई यो यसरी अगाडि बढ्नुपर्छ डाक्टर साहब, ल गर्नुहोस्, हामी पुरै सहयोग गर्छौँ, तपाईँ यो अस्पताललाई एउटा स्तरीय अस्पतालको रूपमा सेवा दिनुहोस् भनेर ठोकुवा साथ भन्न कोही आइपुगेनन् है।
अब हेर्नुहोस्, यसमा यस्तो छ, अब कतिजना आएको छ, आएको व्यक्तिबाट केही हुँदैन। नेता त सबैजना हुन्छन्, काम माथिल्लो निकायबाट मात्रै हुन्छ। त्यस्तै हो। अब मेरो साथी छ, कोही चिने जानेको मान्छे छ, डाक्टर साहबले राम्रोसँग गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस्, कहाँ गर्नुपर्छ, त्यति भन्नको लागि कतिजना आएको हो, उनीहरूले माथि पनि पुऱ्याएको हो, तर त्यो भएबाट भएको छैन। यसलाई राम्रो बनाउनको लागि तपाईँको एउटा नमुनाको अस्पताल रूपमा इस्टाब्लिस गर्नको लागि त्यो तल्लो लेभलको नेताबाट हुँदैन, त्यो जिल्ला लेभलको नेताबाट हुन्छ। जस्तै भयो हाम्रो सनी काङ्ग्रेसको डाक्टर सुभाष डाक्टर साहब हुनुभयो, अब सीता देवी भयो, त्यस्तै हाम्रो नेकपाको मान्य लीला नाथ श्रेष्ठजी हुनुभयो, प्रमोद यादव हुनुभयो, त्यस्तै फोरमबाट विजय यादव भयो, त्यस्तै फोरमको अध्यक्षहरू छ, सबैको नाम मलाई थाहा छैन। भने जिल्ला लेभलको नेता, जिल्ला प्लस केन्द्र प्रदेश लेभलको नेताबाट मात्रै सम्भव हुन्छ। उनीहरूले आफ्नो आवाज उठाएन कि सिरहा अस्पतालमा सबै थोक छ तर डक्टर छैन। डक्टर आएपछि आफै यसको विकास हुन्छ, त्यति सम्झिनुहोस्। सिरहा अस्पतालको विकास गर्नको लागि बढी केही खर्च गर्नु पर्दैन, मात्रै डक्टर यहाँ चाहिन्छ। फिजिसियन भएपछि राम्रो सेवा पाउँछ। अर्को कुरा तपाईँ मेडिसिन औषधिको कुरा भयो, अहिलेसम्म जे 2075-76बाट अहिलेसम्म बुझ्नुहोस् न, 2075-76 को तपाईँको असार मसानसम्म जे जति यहाँ औषधि उपलब्ध भयो केन्द्रीय सरकारबाट मात्रै उपलब्ध भयो।
अनि नगरपालिकाले पनि 2 बोरा औषधि पठाएको थियो, हामीले हेरेको, हामीले रेकर्डिङ नै गरेका रहेछौँ।
हामीले अब नगरपालिकाले पठाएको औषधि भनेको यहाँको लागि एक दिनको लागि हो, एक दिनको औषधिले चल्दैन। यो सेकेन्डरी लेभल हस्पिटलमा 17वटा आइटम्स, ड्रग आइटम्स फ्रीमा हुनुपर्छ। प्राइमेरी लेभलमा अलिक कम छ, 38वटा कतिवटा छ, तर यहाँ भनेको तपाईँको 17वटा आइटम छ जुन हामी लिस्ट लेखेका छौँ, तर एभाइलेबल गराउन सकेनौँ। एभाइलेबल नगराउनुको धेरै कारण हो, किनभने हामीसँग बजेट छैन, अरूसँग मागेर ल्याएको हो। कहिले पूर्वाञ्चलबाट मागेको हो, 1 नम्बर प्रदेशबाट मागेर ल्याएको हो, कहिले 3 नम्बर प्रदेशबाट मागेर ल्याएको हो। किनभने हाम्रो 2 नम्बर प्रदेशमा औषधि थिएन। कतिपल्ट जाँदाखेरि किनेको छैन, किनेको छैन, असारको लास्ट लास्टतिर औषधि किन्यो, त्यसपछि श्रावणमा हामीले औषधि दिएछ। त्यो पनि 17वटा आइटम दिएको छैन। जनताले गएर हेर्छ त्यहाँ 17वटा आइटम फ्रीमा निःशुल्क पाउनु पर्ने लेखेको छ, तर 17वटा आइटम दिएको छैन। त्यसमा भनेको 36 कि 37वटा आइटम दिएको छ, जुन 36-37वटा आइटम अहिले चलिरहेको छ।
मैले यहाँ एक दुईवटा अब यो अस्पतालको सन्दर्भ जोड्छु, किनभने नागरिकताबाट गुनासोहरू आइरहेको छ, त्यही भएर मैले के जोड्छु भने एक त यहाँ औषधि, निःशुल्क औषधि यहाँले पनि स्वीकार गर्नुभयो कि औषधि हामीले 70वटा प्रोभाइड गर्न सकिरहेका छैनौँ। अर्को कुरो अब यो अघि पनि यहाँले जोड्नुभयो, यहाँ ओपिडीको चार्ज टिकटको महँगो भयो, अनि यो ल्याबहरूको चार्ज अन्य अस्पतालहरूको तुलनामा अब यो महँगो भयो भनेर गुनासोहरू आइरहेको छ। यसप्रति तपाईँको कस्तो धारणा छ?
हेर्नुहोस्, अब कुरा के छ, हो जति हामी खर्च कहीँ होटलमा बस्न जाँदाखेरि कस्तो खाले होटलमा हामी बस्छौँ, 100 रुपियाँ पनि होटल पाउँछ, 200 पाउँछ, 500 पाउँछ, 5000 पनि पाउँछ। 100मा पाउने, 200मा पाउने, 500 सबैको अब क्वालिटी फरक हुन्छ। यो 50 रुपियाँ भनेको जुन अहिले हाम्रो ओपिडीको चार्ज छ, तपाईँ धेरै अस्पतालमा गएर हेर्नुहोस्, करिब करिब उस्तै त्यसैको हाराहारीमा छ है। कसैको 50 होला, कसैको 40 होला, कसैको 45 होला, कसैको 60 पनि होला। हाम्रो नजिकमा सबभन्दा नजिक जनकपुर अञ्चल अस्पताल हो, त्यो पनि सरकारी अस्पताल हो। त्यहाँको चार्ज गरेर सोध्नुहोस्, यदि त्यहाँको चार्जभन्दा हाम्रो सिरहा अस्पतालको कुनै चार्ज बढी छ भने हामी समितिको डिसिजन गरेर त्यसलाई घटाउन सक्छौँ। त्यो पनि सरकारी अस्पताल हो, त्यसलाई धेरै अनुदान आउँछ। यसपालि जनकपुर अञ्चल अस्पतालको बजेट भनेको 23 करोड हो, इनिसियल फेजमा 23 करोड हो। सायद मलाई लाग्छ यसको 40-50 करोड जति बजेट जान्छ, तर हाम्रो अस्पतालको त्यति बजेट छैन। त्यहाँको कम्पेयर गर्नुहोस् न, तपाईँ बाहिरको किन कम्पेयर गर्नुहुन्छ? बाहिरको किन बाहिर कम्पेयर गर्नु हुँदैन त। एक दोस्रो कुरा, यदि तपाईँ क्वालिटी सर्भिस दिन चाहनुहुन्छ भने त्यहाँ केही न केही खर्च हुन्छ। डाक्टर गौरवको वाइफ बिएमएलटी गर्नुभएको छ, उहाँ पनि सिरामा क्लिनिक ल्याब खोल्नु भएको थियो, राम्रो सेवा दिइराख्नु भएको थियो, राम्रो सेवा, एकदम ठुल्ठुलो मेसिन उहाँले किनेर ल्याउनु भयो। मैले उहाँलाई भनेको थिएँ, यत्रो ठुलो मेसिन किनिरहेछौँ, त्यहाँ सर्भाइभ गर्न गाह्रो हुन्छ, सोध्नुहोस्। उहाँले भन्नुभयो किन अङ्कल, होइन राम्रो सेवा दिनको लागि चार्ज राम्रै लिनुपर्छ, राम्रै भनेको धेरै होइन, केही न केही त बेनिफिट लिनुपर्छ। यत्रो के भन्छ धेरै पैसा भएको मेसिन छ, तिमी त्यहाँ जान्छौ चार्ज मान्नु यसको थाइरोइडको चार्ज तिमी 800 राख्छौ अथवा 1000 राख्छौ, तर त्यहाँ के गर्छ 700मा गरिदिन्छ, 500मा गरिदिन्छ, गर्दैन, रिपोर्ट त्यसै लेखेर दिइहाल्छ। म त्यहाँ बसेको, त्यहाँ हेरेको, उहाँलाई मैले भनेको थिएँ। आखिर लास्टमा त्यही भयो, गौरवलाई त्यही अप्ठ्यारो पर्यो, यहाँबाट किन्ने अर्को ठाउँ लग्नु पर्यो।
अनि यसमा म जोडु, यसमा यदि चिकित्सकलाई कमिसन दिनु परेन भने सस्तो पर्छ रे भनेर सुनिन्छ, हो र?
होइन होइन होइन, त्यो पनि गलत हो। तपाईँ कमिसन दिनुहोस् नदिनुहोस्, तपाईँ टेस्ट गर्नुहुन्छ भने एउटा सिबिसीको कुरा लिनुहोस्। सिरहा अस्पतालको सिबिसीको रेट 200 रुपियाँ हो, बाहिर पनि सिबिसीको रेट 200 रुपियाँ भन्छ, तर त्यो सिबिसीको रेट तपाईँ धरानमा गएर सोध्नुहोस्, जनकपुर अञ्चल अस्पतालमा गएर सोध्नुहोस्, राजविराजमा गएर सोध्नुहोस्, कोशी अञ्चल अस्पतालमा गएर सोध्नुहोस्, हाम्रो के भन्छ न्याम्समा गएर सोध्नुहोस्, जहाँ सरकारले पुरै बजेट दिन्छ न्याम्समा, वीर अस्पतालमा, त्यहाँ पनि 400 कि 500 राखेको छ सिबिसीको रेट। जनकपुर अञ्चल अस्पतालमा 500 रुपियाँ हो, धरानमा 400 रुपियाँ हो, हाम्रो सिरहा अस्पतालको 200 रुपियाँ हो।
सिबिसीमा चारवटा कुरा मात्रै पर्दैन, यो नजानेको मान्छेलाई बाहिरको ल्याबवालाले ठगिरहेको छ। सिबिसीमा चारवटा कुरा मात्रै पर्दैन, टिसी, डिसी, प्लेटलेट, आरबिसी मात्रै पर्दैन र एचबी। प्लेटलेट त गर्दै गर्दैन, त्यो एचबी मात्रै पर्दैन। यसमा 13वटा प्यारामिटर हुन्छ, 13वटा प्यारामिटर चेक गरेर दिनुहोस् अनि 200 रुपियाँ गर्नुहोस्, तपाईँ गरेर दिनुहोस्, हेर्नुहोस् 200 रुपियाँ केमिकलै खर्च हुन्छ। सिरहा अस्पताललाई सिबिसी टेस्टमा घाटा लागिरहेको छ, घाटा लागिरहेको छ, केमिकलैमा घाटा लागिरहेको छ। त्यसले गर्दा केमिकलवालाले के गर्छ, उसको टाइममा पैसा जाँदैन, आम्दानी आउँदैन, आम्दानी पैसा जाँदैन, पैसा गयो भने त्यो केमिकल रोकिदिन्छ। हिजो पनि फोन गरेको थियो, सर पैसा पठाइदिनुहोस्। डाक्टर चुमलालको पालाको उहाँको पैसा बाँकी छँदैछ, त्यसले गर्दा उहाँकै पालामा मेसिन चलेन, पछि आएर मैले चलाएँ। तैपनि हेर्दाखेरि सिबिसीमा वास्तवमा मेसिनबाट गर्दाखेरि त्यो घाटा लागिरहेको छ 200 टका। त्यसको रेट कम्तीमा 400-500 हुनुपर्ने हो, तर यहाँ 200 चलिरहेको छ।
त्यस यहाँको अब दाबी भयो कि अन्य अस्पतालहरूको तुलनामा हाम्रो सस्तो रहेछ रेट, त्यति साह्रो महँगो छैन। के अझै जिज्ञासाहरू छन्? त्यो नागरिक तहबाट उठेका प्रश्नहरू मैले राखिरहेको छु। खास गरी डाक्टर साहबले अब यो आन्तरिक आम्दानीबाट अस्पताललाई राम्रो गर्न एसीहरू जडान गर्नुभयो, तर एसी चलाउने जेनेरेटरको लागि हामीसँग इन्धन नै हुँदैन।
होइन, यसो जेनेरेटरबाट हामी एसी चलाउने होइन। त्यसको लागि के भयो, तपाईँको एसी चलाउनको लागि यहाँ भोल्टेज पुगिरहेको छैन। अब
कतिको उपयुक्त छ त्यो?
यहाँ सुन्नु न, त्यो भोल्टेज पुगिरहेको छैन, त्यसको लागि ट्रान्सफर्मर चाहियो, छुट्टै ट्रान्सफर्मर हुनु पर्यो। छुट्टै ट्रान्सफर्मरको लागि उपमेयर साहबले त्यो 7 लाख रुपियाँ विनियोजन गरेको थियो, सिरहा अस्पतालको लागि 7 लाख रुपियाँ विनियोजन गर्नुभएको थियो। अब 7 लाख रुपियाँ 50 केबीको मात्रै, करिब करिब त्यसको 50 केबीको हाम्रो त्यहाँबाट के भन्छ विद्युत अफिसबाट खरिद गर्दाखेरि 6.75 लाख जति पर्दो रहेछ 50 केबीको। सबै कुरा मैले गरिसकेको थिएँ, तर 100 केबीको लिँदाखेरि करिब करिब 8.75 लाख रुपियाँ पर्दो रहेछ, 2 लाख रुपियाँको मात्रै फरक। एकपल्ट 50 केबीको लियो 6.75 लाख रुपियाँ तिर्ने, फेरि अर्को नेक्स्ट इयर 50 केबीको थप्यो भने फेरि 6.75 लाख रुपियाँ, मोटामोटी करिब करिब हाम्रो 13.5 लाख रुपियाँ जति लाग्ने भयो। तर 2-3 महिना पर्खेर हामी किन्यौँ भने 2 लाख रुपियाँ अस्पतालकै कोषबाट थपेर किन्यौँ भने 8.75 लाख रुपियाँमा हामीलाई 100 केबीको आउँछ, 100 केबीको आउँछ। त्यसैले त्यसलाई मैले रोकेर ठिकै छ अस्पतालैबाट 2 लाख रुपियाँ अझै थपेर त्यही विद्युत हाम्रो जुन अफिस छ त्यसैबाट 8.75 लाख रुपियाँमा 100 केबीको जडान गरेर हामी विद्युत सप्लाई गर्ने त्यसमा, त्यो मैले सोचेको। त्यो जोड्नु भनेको उपयुक्त होइन, त्यसमा त्यो क्वेसन अलि राम्रो भएन। गर्मीको महिनामा गएर तपाईँ गएर त्यो वार्डमा गएर बस्नुहोस्, आधा 10 मिनट बस्दाखेरि पसिनै पसिना हुन्छ मान्छे। ओटी गर्ने बेलामा मलाई अनुभव भएको छ, चार चारवटा पङ्खा चारैतिरबाट राख्छौँ तर पसिना टपटप चुहिरहेको हुन्छ। त्यो अपरेसन गर्ने बेलामा चुहिएको पसिना यदि त्यो घाउमा गयो भने घाउ पाक्छ, त्यहाँ पिज बन्छ, पस बन्छ, पछि गएर बस्ट एब्डोमिन हुन्छ अनि मान्छे मर्न सक्छ। त्यसलाई प्रिभेन्ट गर्नको लागि एयर कन्डिसन चाहिन्छ, त्यसलाई प्रिभेन्ट गर्नको एयर कन्डिसन चाहिन्छ। त्यही सोचेर यो पैसा मैले त्यहाँ के भन्छ एसीमा लगाएको।
होइन, त्यो वार्डको लागि त्यता के अरे ओटीको लागि त ठिकै छ, तर यो वार्डमा अब फरक फरक यो रोगहरू भएका बिरामीहरू हुन्छन्, त्यसमा एसीकै हावा अब यो सर्कुलेट हुन्छ नि त एउटै रुमभित्र,
होइन, त्यसले एसीको हावा त्यो गर्दैन, केही गर्दैन।
त्यसले असर गर्छ कि गर्दैन अर्को पेसेन्टलाई?
त्यो 25 to 30 degree सेन्टिग्रेडमा राख्नुहोस्, त्यो सबैको लागि एकदम उपयुक्त टेम्परेचर हो, झन् राम्रो हुन्छ। तपाईँको ब्याक्टेरियाको पनि त्यति राम्रो ग्रो हुँदैन, सबै राम्रो हुन्छ।
ठिक छ डाक्टर साहब, फेरि पनि हामी अब डाक्टर गौरवलाई हामी जोड्न चाहन्छौँ। डाक्टर गौरव, यो आलोचना सँगसँगै स्थानीय वा नागरिकले अपेक्षा राख्नु जायज हो कि म आएको स्वास्थ्य केन्द्रमा मलाई यहीँबाट निको होस्, बाहिर जान नपरोस् भनेर वा अपेक्षा हुन्छ चिकित्सकसँग, तर बाहिर जानुपर्ने कतिपय कारणहरू हुनसक्छ। के लाग्छ नागरिक तहबाट कतिको समन्वय भइरहेको छ, डाक्टर नागरिक बीच कस्तो समन्वयको आवश्यकता छ र तपाईँले कस्तो अनुभव गर्नुभयो?
तपाईँले सिरहाको लागि सोध्नुभयो कि
होइन, मैले तपाईँ काम गर्नुभएको ठाउँकैलाई जोडेर।
होइन? अब अस्पताल खुलेकै कसको लागि हुन्छ? त्यहीँ उपभोक्ता भनेकै त्यहीँको स्थानीय बासिन्दा हो, होइन? अब स्थानीय बासिन्दालाई यदि सकेसम्म त्यहीँ उपचार हुन्छ, बाहिर जानु नपरोस् भन्ने कुरा भयो भने त्योभन्दा राम्रो कुरा के हुनसक्छ, होइन? तर चिकित्सीय क्षेत्र, चिकित्सीय पेसा एउटा यस्तो महासागर हो, होइन, जहाँ तपाईँको चाहिँ एकै ठाउँमा रहेर सम्पूर्ण रोगको उपचार हुन सक्दैन। उपचार त टाढाको कुरा हो, डायग्नोसिसै हुन सक्दैन, रोगै पत्ता लाग्दैन, हो कि होइन? कति रोग तपाईँको वीर अस्पतालमै पत्ता लाग्छ, नेपालकै सबभन्दा ठुलो अस्पताल, पुरानो अस्पताल, होइन, वीरमै पत्ता लाग्दैन, धरानमै कति कुरा पत्ता लाग्दैन, कति कुराहरूको लागि चाहिँ बाहिर जानुपर्ने हुन्छ, हो कि होइन? यो कुरालाई चाहिँ मध्यनजर गरेर स्थानीयले र पब्लिकले के बुझ्नु पर्यो भने जस्तो आफ्नो ठाउँमा भएको अस्पतालमा के के सुविधा उपलब्ध छ, त्यो सुविधा कमसेकम म्याक्सिमम लेभलमा लिन सक्नु पर्यो। यदि त्यहाँ हुने सुविधा, आवश्यक सुविधा, आधारभूत सुविधा पनि छैन भने त्यसको लागि बोल्नु पर्यो, पब्लिकले नै बोल्नु पर्यो, हो किन यो छैन, गुनासो गरेर मात्र हुँदैन। त्यस्तो मान्छेको आवश्यकता छ जोसँग कम्प्लेन पनि छ र सोलुसन पनि छ, हो किन? खालि समस्या मात्र देखाएर मात्रै भएन, होइन? ल मानिलिनुहोस् यो समस्या छ भने यसको समाधान के हुनसक्छ भन्ने पनि त सल्लाह दिन सक्छन् पब्लिकले, हो कि होइन? र सेवाग्राहीले उपचार लिने वा उ लिने क्रममा चाहिँ केमा ध्यान दिनुपर्छ भने नेपाल सरकारले मानिलिनुहोस् निःशुल्क औषधिको व्यवस्था गरेको छ भने मैले बसेको ठाउँमा त्यो अस्पतालमा निःशुल्क औषधि सबै नपाइएला, त्यो होइन, सबै व्यवस्थापन गर्न चाहिँ असम्भव छ भनौँ, होइन? किनभने कति औषधि चाहिँ युज नै हुँदैन, त्यत्तिकै खेरै जान्छ, त्यसलाई चाहिँ पनि नेपाल सरकारले परिमार्जन गर्न आवश्यक छ। तर करिब करिब 30 देखि 35 वटा यस्ता औषधिहरू छन्, इन्जेक्टेबल आइटमहरू, सुई र ट्याब्लेट्सहरू, जुन चाहिँ अस्पतालमा हुन अनिवार्य छ। जस्तो मानिलिनुहोस् इमर्जेन्सीमा कोही बिरामी आयो, होइन, इमर्जेन्सीमा कस्तो खाले बिरामी आउँछ? अलिकति सिरियस खाले, सामान्यभन्दा सिरियस बिरामी आउनु पर्यो, उसलाई सुईबाट औषधि चलाउनु पर्ने हुनसक्छ, होइन? त्यसको लागि चाहिँ बिरामीले सुई किन्नु नपरोस् कुनै पनि, होइन, 3 ml, 5 ml, 10 ml को सुई किन्नु नपरोस्, त्यो सलाइन चढाउनलाई त्यो ट्युब किन्नु नपरोस्, पाइप किन्नु नपरोस्, सेलाइन किन्नु नपरोस्। बेसिक जस्तो दुखाइ छ भने दुखाइ कम गर्ने औषधिहरू नेपाल सरकारले जुन निःशुल्क दिएको छ, डिक्लोफेनाक पनि निःशुल्क छ, बुस्कोपान पनि निःशुल्क छ, त्यो किन्नु नपरोस्, होइन? सुरुमा चलाउनु पर्ने एन्टिबायोटिक्सहरू छन्, होइन, जस्तो सेफ्ट्रियाक्सोन एन्टिबायोटिकहरू, कति रोग म्याक्सिमम् रोग सेफ्ट्रियाक्सोनले ठिक हुन्छ, त्यो किन्नु नपर्छ। मलाई के लाग्छ भने 30-35 वटा यस्ता औषधिहरू छन्, 70 वटा पब्लिकले पनि के ध्यान दिनु पऱ्यो भने 70 वटा आइटममा ध्यान दिनुभन्दा पनि आधारभूत औषधि जुन हामीलाई चाहिँ जान बित्तिकै चाहिन्छ, होइन, त्यो छ कि छैन त्यतातिर हेर्नुपर्छ। छैन भने किन छैन, के कारणले गर्दा छैन, अस्पतालको कमजोरी हो कि नगरपालिकाको कमजोरी हो कि होइन? जस्तो सरले भन्नुभयो नि बजेट त छ, बजेटमा आउँछ। अब निकासा हुने बाटो यदि बाङ्गो टिङ्गो छ भने त्यसलाई त समाधान गर्नु पऱ्यो नि। अब मेडिकल सुप्रिन्टेन्डेन्टले एक त तपाईँको सिराहामा अस्पतालमा डाक्टर कम छ, होइन, मेसु आफै चाहिँ मेडिकल अफिसर भएर काम गर्नुपर्ने अवस्था छ, हो कि होइन? अब त्यो बिरामीलाई जाँच्ने कि अब त्यो तपाईँको चाहिँ औषधि मात्र व्यवस्थापन गरेर बस्ने कि, हो कि होइन? त्यहाँ कुरा आउँछ, हो कि होइन? फेरि अलिकति हुल्दङ्गा भयो भने त्यो म्यानेजमेन्ट गर्ने कि, त्यसमा को सचेत हुनु पऱ्यो भने यहाँको स्थानीय सचेत हुनु पऱ्यो, होइन, यहाँका नेताहरू सचेत हुनु पऱ्यो। अब डिमान्ड के छ, रिक्वायरमेन्ट के छ, आवश्यकता के छ भन्ने बुझ्नु पऱ्यो। अब हामीले यदि यो सोच्यौँ भने होइन, अब यहाँ भयो भने भयो, भएन भने विराटनगर छँदैछ, तपाईँको चाहिँ धरान छँदैछ, लाहान छँदैछ, अझ फुर्ती देखाउँछ, हो कि होइन? त त्यो छँदैछ भनेर त घाटा कसलाई लागेछ? त्यो उपभोक्तालाई लाग्यो नि त, डाक्टरलाई त घाटा लागेन, डाक्टरलाई त ठिकै भयो गइहाल्यो होला, हो कि होइन? सरकारी अस्पतालमा काम गर्दाखेरि बढी पैसा, एक्स्ट्रा पैसा पाउने त होइन। स्थानीयले के बुझ्नु पऱ्यो भने तपाईँले धरान लाहान जाँदाखेरि होइन जानुपर्छ, आवश्यकता अनुसार जानुपर्छ, यहाँ नहुने कुराको होइन ऊ लिनलाई जानु पऱ्यो, सेवा लिनलाई। तर तपाईँले चाहिँ अब यहाँबाट फुर्ती देखाएर जानुभयो अनि यहाँको अवस्थालाई, यहाँको समस्यालाई त्यत्तिकै छोडेर राखिदिनु भयो भने त भोलिको दिनमा तपाईँले चाहिँ एम्बुलेन्सबाट त्यहाँ जाँदाखेरि त 7,000 रुपियाँ 8,000 रुपियाँ त एम्बुलेन्समै खर्च भयो, त्यति पैसाले त तपाईँको यहाँ उपचार भइहाल्छ, होइन? त्यही भएर चाहिँ स्थानीयले मिनिमम आवश्यकता अस्पतालको पुरा भएको छ कि छैन त्यसमा निगरानी गर्न जरुरी छ, होइन? र तपाईँको चाहिँ कुन ठाउँमा ग्याप छ, कसरी फिल गर्ने त्यो कुरामा ध्यान दिने हो कि तपाईँको चाहिँ अस्पतालमा 50 रुपियाँ ओपिडीको गरिदियो, होइन, तपाईँको यो टेस्टको यति रुपियाँ गरिदियो, जति रुपियाँ गरे पनि प्राइभेट हस्पिटलभन्दा त सस्तो हुन्छ नि, हो कि होइन?
त्यो कुरा बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ यो तपाईँको कस्तो कस्तो मान्छेले यस्तो कुराहरू निकाल्छन्, जो मान्छेलाई त्यो कुरासँग कम, उसलाई त के छ भने म बिरामी पऱ्यो भने म स्कर्पियो लिएर एम्बुलेन्स लिएर म त काठमाडौँ गइहाल्छु, त्यस्तै पऱ्यो हेलिप्याडै म गइहाल्छु, त्यस्तो मान्छेहरूले यस्तो विकृति फैलाउँछन् क्या। जो प्योर उपभोक्ता छन्, जो प्योर पीडित छन्, त्यो मान्छेले कहिले पनि यस्तो कुराहरू उठाउँदैन। तपाईँ प्रायः विचार गर्नुहोला, अब जसलाई चाहिँ अब अस्पताल राम्रो हुन्छ भनेर त मार्का पर्छ नि कतिलाई, हो कि होइन? कुनै ल्याबलाई मार्का पर्ला, कुनै फार्मेसीलाई मार्का पर्ला, हो कि होइन? तर हामीले के बुझ्नु पऱ्यो भने त्यो 2, 4, 10 जनालाई मार्का पर्ने गरी पुरै संस्थालाई र करोड लाखौँ जनसङ्ख्यालाई असर पर्ने संस्थाले ध्वस्त पार्ने कि त्यस्तो मान्छेहरूलाई तह लगाउनु पऱ्यो नि त हामीले, होइन? त्यही भएर म के भन्न चाहन्छु भने अस्पतालको सेवा सुविधा कमसेकम मिनिमम जिल्ला अस्पतालले जिल्ला अस्पताल जतिको सेवा दिनु पऱ्यो, होइन? अब डाक्टर छैन भने डाक्टर किन छैन मगाउनु पऱ्यो, ल्याउनु पऱ्यो, हो कि होइन? अब जस्तो सर्जन हुनुहुन्छ, सर्जन कमसेकम एपेन्डिक्सको अपरेसन हुनु पऱ्यो, होइन? हर्निया हाइड्रोसिल ठुलो ठुलो नहोला, ब्याकअप नहोला, एनआइसियुको ब्याकअप के अरे आइसियुको ब्याकअप नहोला, तर बिना आइसियु चाहिने सेट के अरे अपरेसनहरू कमसेकम त हुनु पऱ्यो त्यहाँ। अब त्यो यदि भएको छैन भने तपाईँहरूले चाहिँ त्यतिखेर प्रश्न सोध्न सक्नुहुन्छ, हो कि? अब मानिलिनु सर्जन छन्, सर्जनले आफ्नो तहसम्म गर्न सक्ने काम गरेको छन् भने उहाँलाई त सहयोग गर्ने हो नि त। भोलिको दिनमा ठुलो अपरेसन गर्नलाई अब के सहयोग गर्नु पर्यो कि उहाँलाई चाहिँ 50 रुपियाँको ओपिडीको टिकटमा अल्झाएर राख्ने हो कि होइन? फार्मेसी यो किन भएन त्यसमा अल्झाएर राख्ने होइन। त्यो चाहिँ मलाई मेरो चाहिँ त्यो विचार सुझाव छ।
त्यो फार्मेसीकै कुराहरू अब डाक्टर गौरवले धेरै राम्रो कुरा गर्नुभयो।
एउटा कुरो त
अब भित्रको सेवा राम्रो भयो भने बाहिरको कसैलाई न कसैलाई मर्का पर्छ, एकदम मार्मिक कुरा उहाँ राख्नुहुन्छ। त्यो कुरा तपाईँलाई पनि थाहा छ। भित्र जुन हाम्रो फार्मेसी छ, फार्मेसीमा गएर तपाईँ ड्रगको रेट हेर्नुहोस्, जतिकै ड्रग छ, हामीसँग पुँजी बढी छैन, पैसा बढी छैन, जतिकै ड्रग छ, 20 आइटम छ, 20 आइटमको रेट हेर्नुहोस्। तपाईँ सेफ्ट्राइजनको कुरा गर्नुभयो डाक्टर साहबले, सेफ्ट्राइजन हामी कहाँ भित्र कुनै बेला 50 रुपियाँमा, कुनै बेला 55 रुपियाँमा, कुनै बेला 60 रुपियाँमा, 50देखि 60को बिचमा एक वर्षदेखि पाइरहेको छ। त्यही सेफ्ट्राइजन तपाईँ बाहिर गएर किन्नुहोस्, 90 रुपियाँमा, 95 रुपियाँमा, 100 रुपियाँमा पाइरहेको छ। यो के पेसेन्टको जनताको लागि सुविधा भएन? कम सुविधा भयो? एउटा इन्जेक्सनमा 30 रुपियाँ बेनिफिट हुनु भनेको कम सुविधा हो। तर त्यहाँ हामी जुन सशुल्क फार्मेसी चलाइरहेछौँ, तपाईँ जस्तै बुझ्ने मान्छेहरूले पुरा मेसुले त पैसा ठगिरहेछ, निःशुल्क औषधि बेचिरहेको छ, निःशुल्क औषधि बेचिरहेको छ, त्यो पनि आरोप लगाइरहेछ। तपाईँलाई थाहै होला। ल्याबको तपाईँले भन्नुभयो कमिसनको कुरा गर्नुभयो, धेरै राम्रो कमिसनको कुरा गर्नुभयो। सिरहा अस्पतालको जति पहिला ल्याब हुन्थ्यो, म आउनुभन्दा पहिला है, त्यो सबै ल्याब कहाँ जान्थ्यो? तपाईँलाई थाहा होला नि कहाँ जान्थ्यो? त्यसको जवाब तपाईँ दिनुहोस् न मलाई।
अनि बाहिर जान्थ्यो।
बाहिर जान्थ्यो। भित्र स्टाफ छँदैछ, एकदम फर्स्ट क्लास स्टाफ। तपाईँ सत्यनारायण पण्डित भयो, उहाँलाई राम्रै मान्नुहुन्छ, ल्याबमा सबैले राम्रै मान्छ। उहाँ पनि भित्र बसिरहेछ, ल्याबमा बसिरहेछ। तर जनताहरू के गरिरहेछ, बाहिर उसकै ल्याबमा गएर अथवा उसको साइडमा ल्याब छ त्यसको ल्याबमा गएर चेक गराइरहेछ। अनि कमिसन भन्नुभयो, त्यसबाट अब कसलाई कमिसन जान्छ, एउटा च्यानल क्रिएट गरेछ। त्यो च्यानललाई ब्रेक गर्ने व्यक्ति को म हो। त्यो च्यानललाई ब्रेक गरेर केही दिन अब कमिसन खाने मान्छेहरू त छटपटाउँछ। अब दिनमा 50वटा पेसेन्ट हेऱ्यो, 50वटा कमिसन कम्तीमा त 20,000 आइहाल्यो, 500 रुपियाँ आयो एउटामा भने त 20,000 रुपियाँ आइहाल्यो, 400 आयो भने 20,000 आयो। त्यसलाई ब्रेक गर्ने व्यक्ति म हो। यसले गर्दा के भयो, भित्रको हाम्रो पठाउने मेडिएटर पनि भित्रको होस् अथवा बाहिरको होस्, त्यो पनि मेरो विरुद्धमा लाग्यो र बाहिरको ल्याब पनि लाग्यो, ल्याबवालाहरू पनि लाग्यो। फार्मेसी खोल्दाखेरि बाहिरको फार्मेसीहरू लाग्यो, जताततै विरोध गरी जे पाए त्यही विरोध गरिरहेछ।
अनि एउटा कुरो, राम्रो काम गर्नेलाई विरोध त भइहाल्छ, आलोचना त हुन्छ डाक्टर साहब।
र त्यसमा त तपाईँले सपोर्ट गर्नु पर्यो, तपाईँले सपोर्ट, तपाईँले लेखिदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो।
हामी त हामीसँग कुरा गर्दाखेरि पटक पटक हामीले त एकदम प्रष्ट साथ भनिरहेको छौँ नि त। समस्या कहाँ छ हामीलाई पनि आज हामी यसरी छलफल गरिरहेको छौँ, हामी यो अब दर्शकले पनि हेर्नेछन् र प्रष्ट हुनेछन्। तर यो कुरो हामी एकदम जान्न इच्छुक हुन्छौँ कि समस्या छ, त्यो समस्या राख्नुहोस्।
अनि नागरिकताबाट प्रेसर पनि क्रिएट हुन्छ त्यस्ता गतिविधि गर्नेहरूलाई।
म कतिपल्ट मैले भनेको छु नि, तपाईँहरू आउनुहोस्, सबै पत्रकार आउनुहोस्। त कसैले भन्छ पत्रकारले तपाईँ सम्मेलन गर्नुहोस्, सम्मेलन त्यसै हुँदैन। हेर्नुहोस्, कुनै कार्यक्रम गर्नको लागि केही न केही खर्च हुन्छ। तपाईँहरूले बोलाएर मैले चिया खुवाएन, सम्भव हुँदैन। त्यसको लागि बजेटै चाहिन्छ। कहाँ जहाँको बजेट, सरकारी निकायको बजेट तपाईँ खर्च गर्नुहोस्, एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा गएर गर्नुपर्छ। प्रक्रियाभन्दा बाहिर गयो भने फसिन्छ। कुनै कार्यक्रम 50 जनाले बोलाउनुहोस्, भेला गर्नुहोस्, केही न केही खर्च हुन्छ। तैपनि मैले भने तपाईँहरू आउनुहोस्, इन्टरेक्सन गर्नुहोस्। तपाईँ के भन्छ यो रेट बढायो त्यसमा कुरा गर्नुहुन्छ, हेर्नुहोस्, कम्पेयर गर्नुहोस्, क्वालिटीमा विचार गर्नुहोस्। अस्पतालभित्र तपाईँको 20-20 लाखको मेसिन छ, चेक गर्ने मेसिनहरू, बाहिर गएर हेर्नुहोस् त।
अब यो तपाईँ अब समायोजना पर्नु भएको छ सिरहा अस्पताल, अब तपाईँ भोलि गएर अब अर्को ठाउँमा जाँदै हुनुहुन्छ भने के होला?
होइन, म सङ्घमा परेको हो। अब सङ्घको अस्पताल डिफाइन गरेको चाहिँ कुन कुन अस्पताल हो, त्यसमा पूर्वमा कोशी छ, त्यसपछि हाम्रो सगरमाथा अञ्चल अस्पताल हो, त्यस्तै वीरगञ्ज छ, भरतपुर हो, काठमाडौँको अस्पताल दुई तिनवटा छ, पोखरा हो, नेपालगञ्ज, अनि उता के भन्छ डडेलधुरा। ती अस्पतालमध्ये कहीँ मेरो पोस्टिङ हुन्छ। त्यही सिलसिलामा मेरो पोस्टिङ भरतपुर अस्पताल चितवनमा पोस्टिङ भयो। अब त्यसपछि मन्त्रालयले डिसाइड गरेर 2 नम्बर प्रदेशमा एउटा पनि सर्जन छैन। 2 नम्बर प्रदेशको जति अस्पताल छ त्यसमा एउटा पनि सर्जन छैन। फेरि मन्त्रालयले डिसाइड गरेर मलाई 2 नम्बर प्रदेशमा कामकाज गर्ने भनेर पठाइदिएको छ। त्यो सिलसिलामा मैले अब जनकपुर अञ्चल अस्पताल मागेको छु। मैले भनेको छु जनकपुर मलाई दिनुहोस्। अब किनभने मान्छे काम गर्दाखेरिसम्म सबैले नराम्रो लाग्छ, कोही सपोर्ट हुन्छ, कोही विरोध गर्छ। गइसकेपछि मान्छेले फिल गर्छ कि वास्तवमा त्यति बेला कम्पेयर गर्छ कि डाक्टर नागेन्द्र हुँदा राम्रो कि अर्को डाक्टर आउँदाखेरि राम्रो।
हो, त्यो हुन्छ।
अब डाक्टर गौरवले कति राम्रो भन्नुभयो, यहाँ एपेन्डिक्सको अपरेसन भएको छ कि छैन, हर्नियाको अपरेसन भएको छ कि छैन, गएर तपाईँको लिस्ट हेर्नुहोस्। दुनियाँको एपेन्डिक्सको अपरेसन भएको छ, दुनियाँको हर्नियाको अपरेसन भएको छ, हाइड्रोसिलको अपरेसन भएको छ। तपाईँहरू मलाई यहाँ ब्रेन खोल्न भन्नुहुन्छ भने ब्रेन खोल्छु? खोल्दिनँ नि। त्यसको लागि सपोर्ट चाहियो। ड्युडोनल पर्फोरेसन गर्न भन्दाखेरि म गर्छु, गऱ्यो पेसेन्ट मर्छ, मऱ्यो भने के हुन्छ? तपाईँहरूले सबैजना आएर मलाई पिट्न आउनुहुन्छ। हामी सिओएनसी कार्यक्रम स्टार्ट गर्न गइरहेको छौँ, सिएस हुन्छ। सिएस भएर तपाईँको त्यसमा कम्प्लिकेसन धेरै हुन्छ। सिएसमा अपरेसन गर्यो, कहिलेकाहीँ आमा मर्छ, कहिलेकाहीँ बच्चा मर्छ, त्यसको लागि पनि बवाल हुन्छ। तर त्यहाँ प्रोटेक्सन दिने मान्छे को? यहाँको राजनीतिक दल, नागरिक समाज, यहाँको स्थानीय कार्यकर्ता, उनीहरूले त्यो त्यति बेला सहयोग गर्नुपर्छ। होइन, अपरेसन भयो, डक्टरको गल्ती छ कि छैन त्यो छानबिन गर्नुपर्छ। वास्तवमा डक्टरले गल्ती गरेको छ? जब डक्टरले गल्ती गरेको छैन, पेसेन्ट मऱ्यो, मर्दैमा के गर्ने? डक्टरले मार्ने, पिट्ने, त्यो त गर्नु पाइँदैन नि। नोबेल मेडिकल कलेज यत्रो ठुलो सबै थोकको व्यवस्था छ। भर्खरै हाम्रो देवीपुरको हिजो अस्ति मेरो भतिजा त्यहाँ गाइनोकोलोजिस्टमा गाइनोकोलोजीमा एमडी गर्दैछ। देवीपुरको पेसेन्ट त्यो प्रिमेचर लेबरमा थियो, प्लासेन्टा के भन्छ यो, यसलाई के भने कोड, त्यो काट्ने बित्तिकै, क्ल्याम्प गर्ने बित्तिकै त्यो पेसेन्ट मऱ्यो। त्यस्तो अवस्था पनि आउन सक्छ। त्यति बेला के गर्ने हामी? त्यो त हामीले सहयोग गर्नुपर्छ। यदि हामीले सहयोग गरेनौँ भने जुन मैले त्यो स्टार्ट गर्न गइरहेको छु त्यो सेवा पनि बन्द हुन्छ। जसरी लाहानमा बन्द भइरहेछ, लाहानमा सिएनसी सेवा थियो तर त्यहाँ बन्द भइसक्यो, यही कारणले गर्दा।
अनि डाक्टर साहब, अब हामी करिब करिब अब अन्तिमतिर छौँ। यो तपाईँमाथि अब हामी एउटा अनुगमन टोलीले अनुगमन पनि गऱ्यौँ, ठाउँ ठाउँमा अब बोर्डहरू हटायो, कारवाही पनि गर्यो। त्यो एउटा प्रक्रियामा कतिपयले मापदण्ड पुरा गर्यो भने त्यो मापदण्ड पुरा गरेकोलाई हामी सञ्चालनको लागि फेरि पनि अनुमति दिएका छौँ। तर यो अस्पताल अगाडि जसरी हामीले बोर्ड हटाएको थियो, फेरि पनि अब तपाईँकै नामको बोर्ड त्यहाँ झुन्डिरहेको छ औषधि पसल अगाडि।
मेरो योभन्दा पहिला मेरो आराध्या हेल्थ सेन्टर भनेर रजिस्टर्ड छ, यो राजाको घरमा थियो, त्यहाँबाट यता सारेको, नयाँ कुनै होइन, त्यही सारेको।
ठ्याक्क अस्पताल अगाडि त्यसरी गेट अगाडि मिल्छ के छ?
अब हेर्नुहोस्, यस्तो छ, नियमले त मिल्दैन, नियम मान्ने हो भने सबैले मान्नुपर्छ।
नियम छ अस्पतालभन्दा 200 मिटरभित्र न कुनै ल्याब हुनुपर्छ न कुनै क्लिनिक हुनुपर्छ, त्यो नियम छ। त्यो नियम सबैको लागि लागू हुन्छ। यो छैन कि म मेसु छ भने मेरो लागि मात्रै लागू हुन्छ। योभन्दा पहिला पनि दयासँग डाक्टर साहब मेसु हुनुहुन्थ्यो, उसको क्लिनिकको अगाडि सबभन्दा उसलाई तपाईँहरूले पहिले क्वेसन गर्नुपर्ने हो र उसको क्लिनिक हटाउनु पर्ने हो। त्योभन्दा पनि ठुलो कुरा त सत्यनारायण पण्डितको पण्डित ल्याब वर्षौँदेखि, 20 वर्षदेखि सायद मलाई लाग्छ त्यो अस्पतालकै कम्पाउन्डभित्रै छ।
त्यो कारवाही गर्ने त तपाईँ प्रमुखहरू नै हो नि त।
त्यसलाई के होइन कारवाही ठिक छ, कारवाही गर्ने प्रमुख हो, तर कारवाही गर्दाखेरि तपाईँहरू जस्तै कुनै पत्रकार होस् कुनै कार्यकर्ता होस्, तपाईँ किन उसलाई कारवाही गर्नुभयो? यो बेला अनुगमन जुन भयो, सिडिओ सरको अध्यक्षतामा जुन अनुगमन भयो, तपाईँ पनि सायद त्यो ठाउँमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, मिर्चियामा सिरामा पनि तपाईँ हुनुहुन्थ्यो। अनुगमन भयो, एउटा समिति बन्यो, त्यसले अनुगमन गर्यो, अनुगमन अनुसार यो समितिले जे डिसाइड गर्यो त्यही अनुसार सबै कुरा भयो। यसमा मलाई भन्छ दयाशङ्कर डाक्टर साहबको क्लिनिक धेरै चलेर डाक्टर नागेन्द्रले अनुगमन गरेको हो, पण्डितको ल्याब धेरै चलेर डाक्टर नागेन्द्रले अनुगमन बन्द गराएको हो। के दयाशङ्कर डाक्टर साहबको क्लिनिक बन्द भयो भने उसको पेसेन्ट कम भयो भने मलाई के फाइदा हुन्छ? न मलाई फाइदा हुन्छ न मलाई बेफाइदा हुन्छ। म सर्जन हो, एक वर्ष भयो मेरो क्लिनिक खोलेको। मैले पहिले भने जबसम्म मेरो दर्ता हुँदैन म क्लिनिक खोल्दिनँ। दर्ता भएपछि मैले क्लिनिक खोलेको, तैपनि एक दिन पनि मैले आधा घन्टा जति त्यहाँ टाइम दिएको छैन, कहिले टाइमै दिएको छैन। कहिले काहीँ पेसेन्ट आए पनि त्यसलाई म भित्रै बोलाएर ल यहीले लिएर आऊ, यो म हेरिदिन्छु। म्याक्सिमम् मैले 10-15वटा पेसेन्ट हेरेँ होला। त्यही पनि भन्छ कति मिडियाले भनिरहेछ, कति कार्यकर्ताले भनिरहेछ, कति राजनीतिक दलले, जति बेला डाक्टर नागेन्द्र आफ्नै क्लिनिकमा बसेको हुन्छ, त्यो पनि आरोप लागेको छ। यो अनुगमनको बेलामा कतिले प्रक्रिया पुऱ्यायो, कतिले के गर्यो, जस जसले प्रक्रिया पुऱ्यायो त्यसको खुल्यो, कतिजना नवीकरण पनि गरायो, र त्यसमा पनि आरोप लागिरहेछ कि डाक्टर नागेन्द्रले पैसा लिएर सबैको त्यो गरिदियो, के भन्छ प्रक्रिया पुऱ्याइदियो, यो गरिदियो, त्यो पनि आरोप लागिरहेको छ। जबकि जसको बन्द भएको छ त्यो मान्छे मसँग एक दिन पनि भेटेको छैन। स्वास्थ्य उता हो, अस्पताल यता छ। सायद मलाई तपाईँ कहिले पनि हेर्नु भएको छैन कि म उता स्वास्थ्यतिर बस्छु। म सधैँ मेसुको च्याम्बरमा बसेको हुन्छु, त्यहीँ पेसेन्ट हेर्छु। म आफ्नै च्याम्बरमा जति बेला जाँदाखेरि म पेसेन्ट हेरिरहन्छु। उताबाट सबै फाइल ठिक हुन्छ। स्वास्थ्यमा जुन हाम्रो शाखा छ उमेश कर्णकोले त्यो हेरिरहेछ, उसले सबै फाइल ठिक भएपछि कागजात पुरै मिलिसकेपछि त्यसपछि आएर मात्रै म कहाँ पुग्छु। अनि यसमा पनि ब्लेम लागिरहेछ। त ब्लेम लगाउने हो, लगाइरहन्छ, केही ठुलो कुरो होइन। केही काम गर्नको लागि आरोप त लागिरहन्छ, त्यसको लागि मलाई दुःख लागेको छैन।
लागिरहन्छ, ठिकै छ डाक्टर साहब। डाक्टर साहब, अब हामी
तर सुन्नुहोस् न, तर मेरो अनुरोध छ तपाईँहरूसँग, तपाईँ पत्रकारहरू भनेको साँचो कुरालाई पनि झुटो बनाइदिने, झुटो कुरालाई पनि साँचो बनाउने मान्छेहरू तपाईँहरू जस्तो हुने यसलाई देशको चौथो अङ्गको रूपमा सायद पत्रकारले होइन होइन सुन्नुहोस् न, होइन यस्तो तपाईँले कतिपल्ट मैले भनेको थिएँ, एकपल्ट यो सिरहा अस्पतालको लागि सायद अनौठो कुरा हो, स्नेक बाइट वाला जुन कुरा भने तपाईँलाई बोलाएर मैले सबै भनेको थिएँ, यो मिडियामा दिनुहोस्, अस्पतालको राम्रो कुरा छ, केन्द्र सरकारको ध्यान जान्छ, प्रदेश सरकारको ध्यान जान्छ।
हामी साँचो साँचै बनाउँछौँ, झुटो बनाउँदैन हामी।
पुरै स्नेक बाइट भएर त्यो मान्छेलाई थाहा थिएन, अब तिमीलाई मैले भन्नु जस्तो लाग्छ, मान्छेलाई थाहा थिएन, आयो लास्ट अवस्थामा आयो, इन्टुबेट गरेर हेरेँ मैले, पेन एब्डोमेनको हिस्ट्री थियो, त्यसपछि पुरै मान्छे बेहोस, इन्टुबेट गरेँ, एन्टी स्नेक भेनम चलायो अनि पेसेन्ट सर्भाइभ भयो। त्यसको लागि उहाँलाई बोलाएर मैले सबै भनेको कम्तीमा छाप्नुहोस्, यो भयो भने भेन्टिलेटर मेसिन चाहिन्छ। वार्ड नम्बर 7 को वडाध्यक्षलाई बोलाएँ, उहाँलाई भने तपाईँहरू राख्नुहोस् न, यो कम्तीमा एउटा भेन्टिलेटर तपाईँ आफ्नो वार्डबाट राख्नुहोस्, यहाँ एउटा भेन्टिलेटर भयो भने मान्छेलाई बचाउन सकिन्छ। बेहोस गर्ने मेसिन जुन म्याडमले यसपालि अलिकति बजेट दिएको थियो त्यसबाट किनेर ल्याइसकेको छ, तर सिरहा नगरपालिकाले निकासा दिएन। एकपल्ट पनि नागरिक समाजले गएर कसैले भन्यो कि सिरहा अक्सिजन पाइपलाइन लागिसकेको छ इमर्जेन्सीमा, निकासा भएको छैन। एनेस्थेसिया मेसिन जडान भइसकेको छ, त्यसमा दुईवटा केस भइसक्यो, तर निकासा भएको छैन।
यो त नगरपालिकाको एउटा समस्या छ, नगरपालिकाले होइन, ठिक छ, मैले बुझेँ।
होइन फोटो सुन्नुहोस् न, अस्ति भर्खरै मैले यो दसैँको बेला मान्छे आफ्नो घरमा जान्छ, म जनकपुरमा गएर बस्नुपर्ने हो, छुट्टीको बेला मैले यहाँ किन बसेँ, किन बसेँ?
किन बस्नु?
त्यही बसपिटा वार्ड नम्बर 6 को एउटा 22 दिनको बच्चाको जन्डिस थियो, 20 थियो जन्डिस। त्यो म्याडमले दिएको बजेटबाट जुन मेसिन किनेको छ त्यो मेसिन उसलाई त्यो बच्चालाई बाहिर जानु नपरोस् भनेर त्यो मेसिन त्यो ज्ञान मण्डल हाम्रो स्टाफ छ उसलाई भनेर जोड्न लगाएर ल स्टार्ट गरौँ, अनि यो बच्चालाई मेसिनमा राखेर त्यसको जन्डिस मैले ठिक गरेर पठाएँ। हिजो बिहान त्यो बच्चा गयो। अनि हिजै मैले जान लागेको थिएँ, तपाईँले मलाई फोन गर्नुभयो, म बिहानै निस्किनेवाला थिएँ। त्यस्तो छ, ल ठिक छ, 7:30 बजी त कार्यक्रम राख्नुहोस्, म 10 बजी पुग्छु।
डाक्टर साहब, यतिको समस्याहरू पनि छ, तपाईँमाथि आरोपहरू पनि हामीले आरोपहरूमा जे नागरिकताबाट आएको थियो त्यो पनि मैले राखेँ। अब यो सिरहा अस्पताललाई थप स्तरीय बनाउनुको लागि अस्पताल, नगरपालिका, स्थानीय वा त्यो चुनौतीहरू समाधानको लागि अब के तपाईँबाट हुनसक्छ र अन्य संयन्त्रहरूबाट कस्तो अपेक्षा गर्नुहुन्छ तपाईँ जति दिन बस्नुहुन्छ त्यति दिनको निम्ति पनि र आगामी दिन जो आए पनि?
हेर्नुहोस्, चुनौती ठुलो कुरो होइन, जति ठुलो जति डेभलप भयो जति सामान आए पनि सधैँ केही न केही चुनौती भइरहन्छ। डाक्टर साहब गौरवले कति राम्रो भन्नुभयो। अब वीर अस्पताल सबभन्दा पुरानो, सबभन्दा राम्रो अस्पताल छ, सबभन्दा बढी इक्विपमेन्ट छ, त्यही पनि सबै त्यहाँ डायग्नोसिस हुँदैन। मान्छेको निड भनेको हामी सबभन्दा पहिला फुलफिल पनि गर्न सक्दैनौँ। मान्छे बसिरहेछ सिराहामा, उपचार गराइरहेछ सिरहा अस्पताल जुन सेकेन्डरी लेभलको अस्पताल हो त्यसमा सेवा खोज्छ टर्सरी अस्पताल जस्तो। त्यहाँ यो पनि बुझ्नु पर्यो हाम्रो अस्पताल कुन लेभलको हो, कुन कुन सेवा हो, त्यो अनुसार मान्छेको डिमान्ड पनि हुनु पर्यो। एक दोस्रो कुरा जुन फ्रीवाला जुन कुरा छ, निःशुल्कवाला कुरा छ, लास्ट इयरसम्म हामी सबै अन्यलमा थियौँ, तर यसपालि नेपाल सरकारले धेरै राम्रो गरेको छ। 35वटा अस्पतालको लिस्ट निकालिदिएको छ। देशभरिमा जति अस्पताल भए पनि 35वटा अस्पतालबाट मात्रै पूर्ण रूपले निःशुल्क अथवा आंशिक रूपले निःशुल्क सेवा पाउनेछ। त्यसमा हाम्रो सिरहा अस्पताल, लाहान अस्पताल परेको छैन। हाम्रो सिरहा कुरा गर्नुहोस्, सिरहा जिल्लाको कुनै अस्पताल परेको छैन। तर सिरहा अस्पतालबाट निःशुल्क लिने व्यक्ति भनेको सायद पहिला म्याक्सिमम् धनी व्यक्तिहरू हुनुहुन्थ्यो, धनी व्यक्तिहरू उनीहरूले निःशुल्क लिन्थ्यो, सबैलाई मैले ब्रेक गरिदिएँ।
गजब।
निःशुल्क लिने जुन क्राइटेरिया छ, एक त सरकारले अहिले दिन भनेको छैन किनभने हाम्रो अस्पतालै पर्दैन, तैपनि एकदम गरिब छ, केही छैन, त्यसै आउँछ, त्यस्तोलाई हामी निःशुल्क दिइरहेछौँ, निःशुल्क पाइरहेछौँ सधैँ। अब 150-200 पेसेन्टको चेक हुन्छ, त्यसमा 5वटा 6वटा 7वटा कहिलेकाहीँ 10-10वटासम्म निःशुल्क हुन्छ, त्यो सेवा पाइरहेको छ, सबै सेवा पाइरहेको छ। अब जुन भन्नु अगाडि बढाउनको लागि यहाँको नागरिक समाज भयो, राजनीतिक दल भयो, सबै मिलेर एकपल्ट बसेर उनीहरू आफूमा छलफल गरेर अथवा आफूमा छलफल गरेर मसँग आएर एक्लै छलफल गर्दा पनि हुन्छ, अथवा सबैजना बसेर छलफल गर्दा हुन्छ। तपाईँ पत्रकार हुनुभयो, सबैजना बसेर यहाँको हेल्थसँग रिलेटेड व्यक्तिहरूले राखेर यहाँको मेयर उपमेयर सक्दो दुई चारवटा वार्डाध्यक्ष सबैले राखेर यो छलफल गर्नुपर्छ। यो सेकेन्डरी लेभलको अस्पताल तपाईँले पनि कतिपल्ट भनेको छु, यहाँ 53 जनाको दरबन्दी छ, तर 20-21 जना मात्रै स्टाफ छ, त्यो पनि जो चाहियो त्यो छैन। कासा भएर हुन्छ, कासाले त आफ्नो काम गरिरहेछ, ठिक छ। त्यो डक्टर हुनु पर्यो एक, डक्टर भइसकेपछि त्यसपछि उपकरणहरू छ, जे जति छ छ, अझै चाहियो। एउटा अल्ट्रासाउन्ड मेसिन थियो, बिग्रियो, अर्को अल्ट्रासाउन्ड मेसिन मैले माग गरेँ, त्यो कहाँको लागि थियो, सायद मलङ्गवा अस्पतालको लागि थियो। जबरजस्ती गएर डाइरेक्टरलाई भन्यो भने मलाई चाहिन्छ चाहिन्छ, अल्ट्रासाउन्ड मेसिन दियो। साथ तपाईँहरू दिनुहोस्, बाटो म देखाउँछु। कुनै काम के हुन्छ मेसुबाट हुँदैन, त्यहाँ राजनीतिक प्रेसर चाहिन्छ, त्यसको लागि राजनीतिक दबाब दिनुपर्छ। अब कटारी अस्पतालको कुरा गर्नुहुन्छ, कटारी अस्पताललाई उत्थान गर्नको लागि त्यहाँको मेयर र स्थानीय पुरै लागि परेको छ। एकपल्ट पनि सोधेको छैन गौरवलाई, गौरव डाक्टर साहब तपाईँ कुन पार्टीको हुनुहुन्छ, एकपल्ट पनि सोधेको छैन। यहाँ आउँदाखेरि डाइरेक्ट डाक्टर नागेन्द्र नेपाल नेकपा, नेकपा कसैले भन्छ यो नेकपा होइन, यो त फोरम हो। अरे भाइ, म कुन पार्टीमा छु केमा छु त्योसँग मतलब नराख्नुहोस्।
तपाईँ आएपछि के मैले नेकपाले उपचार गरेको छैन, फोरमको उपचार गरेको छैन, कङ्ग्रेसको उपचार गरेको छैन, सबैको उपचार गरेको छु। यहाँ हुँदाखेरि बरु उहाँ अस्पतालमा कहिले आउनु भएन, तर बाहिरी रूपमा डाक्टर सुभाषले कहिलेकाहीँ कुरा हुँदाखेरि उहाँले भन्नुहुन्छ, डाक्टर साहब के गर्नुपर्छ, कस्तो खाले सपोर्ट चाहिन्छ भन्नुहोस्, हामी प्रयास गर्छौँ। म सबै राजनीतिक दलसँग त्यही अनुरोध गर्छु कि तपाईँहरू पनि आउनुहोस्, तर पोजिटिभ एटिच्युडले आउनुहोस्, नेगेटिभले होइन।
ठिक छ।
पोजिटिभ एटिच्युडले आएर आउनुहोस्, छलफल गर्नुहोस्, कुरा गर्नुहोस्, कसरी बनाउनु त्यहाँसम्म लग्नुहोस्, अनि मात्रै यो सिरहा अस्पतालको विकास हुन्छ। सिरहा अस्पतालको विकास भयो भने मात्रै यो जग्गाको विकास हुन्छ, त्यति याद राख्नुहोस्, अरू केही हुँदैन।
डाक्टर अब गौरवलाई म सोध्न चाहन्छु। डाक्टर गौरव, खास गरी यो पछिल्लो समय तैपनि अब युथ चिकित्सक यो एन्टिबायोटिकहरूको प्रयोग अलिक बढ्दो छ, चिकित्सकहरूले बढी लेख्दो रहेछ भनेर गुनासोहरू धेरै आयो। पटक पटक अब यो समाचारमा आएको कुराहरू, यसमा अब निगरानी राख्नुपर्ने, यसलाई कम गर्दै जानुपर्ने शोधहरूले पनि त्यसरी जनाइरहेको छ। तपाईँलाई के लाग्छ?
पहिलो कुरा म के भन्न चाहन्छु भने एन्टिबायोटिकको प्रयोग पछिल्लो समयभन्दा अहिले बढेको छ, यो सत्यता हो, होइन? यो बढ्नुको कारण के छ त्यो हामीले बुझ्नुपर्छ। एउटा चिकित्सकले एउटा राम्रो ठाउँबाट पढेको, राम्रो गुण पाएको, राम्रो ज्ञान पाएको चिकित्सकले आवश्यकता अनुसार एन्टिबायोटिक लेख्छ, यसमा कुनै दुई मत छैन, होइन? सबैले नलेख्ला, मैले भनिरहेको छु पटक पटक, अब 80% होला, 70% होला, 90% होला, केही पर्सेन्ट यस्ता चिकित्सकहरू छन्। अब त्यसमा के को कमी छ, होइन, त्यो हामीले त्यो चाहिँ म धेरै व्याख्या गर्न सक्दिनँ, होइन? तर एउटा चिकित्सकले बिरामी हेरिसकेपछि उसलाई एन्टिबायोटिक दिने कि नदिने भन्ने ज्ञान राखेको हुन्छ, राख्नु पनि पर्छ। हाम्रो समाजमा के छ भने हामी बिरामी भयो भने सबभन्दा पहिला कहाँ जान्छौँ? सिधै अस्पताल जाँदैनौँ, होइन? हामी पहिला अझ पहाडतिर, भित्री पहाडमा त पहिला धामी झाँक्री कहाँ जान्छ, होइन? धन्य तिनीहरूले एन्टिबायोटिक लेख्दैन, दबाई लेख्दैन, हो किन? त्यो एउटा कुरा ठिक छ है। त्यसपछि हामी के गर्छौँ भने औषधि पसलमा जान्छौँ। औषधि पसलमा जान्छौँ, औषधि पसलमा मलाई रुगा लाग्यो, मलाई एक दिनको ज्वरो थियो भन्छौँ। उहाँहरूले के गर्नुहुन्छ भने थाहा पाएर, थाहा नपाएर, पाएर पनि नपाएर पनि एन्टिबायोटिक भिडाइदिनुहुन्छ, होइन? एन्टिबायोटिकको सबभन्दा ठुलो बुझ्नुपर्ने कुरा के छ भने एन्टिबायोटिकको डोज पुरा भएन भने एन्टिबायोटिकले काम गर्न छोड्न सक्छ पछि, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। यो समस्या अहिले देखा परिसकेको छ, होइन? अनि एक दिनको दुई दिनको ज्वरोमा एन्टिबायोटिक प्रयोग गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। खासमा रोगै पत्ता नलगाएर कारणै पत्ता लगाएर एन्टिबायोटिक भनेको के हो भने एन्टिबायोटिक भनेको त ब्याक्टेरियालाई मार्ने हो नि त। सबै रोग त ब्याक्टेरियाले गराउँदैन, एन्टिबायोटिकले त्यसलाई मात्र मार्छ जुन ब्याक्टेरियाले गराउँछ। रोग त भाइरसले पनि गराउँछ, फङ्गसले पनि गराउँछ, हो कि? तपाईँलाई चाहिँ भाइरल फिभर छ अनि तपाईँ एन्टिबायोटिक खाइराख्नु भएको छ भने त्यो एन्टिबायोटिक त तपाईँलाई त काम गरिरहेको छैन, हो कि? र मैले देखेको समस्या के छ भने एन्टिबायोटिक दिने समस्या, एन्टिबायोटिक दिने नै तपाईँको चाहिँ औषधि पसलबाट बिना डक्टरको, बिना चिकित्सकको पूर्जा एन्टिबायोटिक दिने सिस्टम छ, जुन हामीले चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूले पनि र जुन अनुगमन टोली हुन्छ सबभन्दा पहिला त बिना डक्टरको प्रिस्क्रिप्सनमा एन्टिबायोटिक प्रिस्क्राइब गर्नै नपाउने नियम ल्याउनुपर्छ यदि एन्टिबायोटिकलाई कन्ट्रोल गर्नु छ भने। सिधै तपाईँले चाहिँ डाक्टरले एन्टिबायोटिक लेख्छ भनेर ब्लेम त लगाइदिनु भयो, होइन? तर त्यो सत्यता त होइन, होइन? मैले त दुईवटाभन्दा बढी, एउटाभन्दा बढी एन्टिबायोटिक अहिलेसम्म 2.5 वर्ष मैले काम गरेँ, लेखेकै छैन। सकेसम्म एमोक्सिसिलिन भित्रै निःशुल्क पाउने एन्टिबायोटिकहरूले प्रायः काम गरेर हुन्छ, होइन? पहिला त तपाईँको के थियो भने बिरामीहरूले के भन्थ्यो भने ए सरकारी दबाईले पनि काम गर्छ र, त्यस्तो सोच थियो एउटा, होइन? अब सरकारीमा पनि त एन्टिबायोटिकहरू फ्रीमा छ, दिइरहेछन्, होइन? अनि हामीले के गर्थ्यौँ भने त्यहाँको स्थानीयहरूलाई जानी जानी निःशुल्ककै औषधि भिडाउँथ्यौँ। अनि उहाँले भन्थ्यो तपाईँ खानुहोस्, ठिक भएन भने त्यसपछि हामीलाई आएर चाहिँ कम्प्लेन गर्नु। बिस्तारै बिस्तारै यस्तो भयो कि मान्छेहरूले सरकार त्यहाँ चाहिँ हाम्रो ठाउँमा चाहिँ त्यो मैले काम गरेको ठाउँमा निःशुल्क औषधिमा पनि विश्वास थियो, बढेर गयो। अब एन्टिबायोटिकको कुरा गर्दाखेरि पहिलो कुरा डाक्टरको पूर्जा बिना एन्टिबायोटिक लेख्नु के एन्टिबायोटिक औषधि पसलले दिनै हुँदैन, यो कुरा तपाईँहरूले पनि जानकारी पुर्याउनुपर्छ। र अब एक त फार्मेसी औषधि पसलहरूमा D pharma, diploma in pharmacy पढेको व्यक्ति हुनुपर्छ। त्यो पनि तपाईँको त्यो कागज अरूको कागज युज गरेको होइन कि इन्डियामा कति कडाइ छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ जो मान्छेले त्यो पढेको छ त्यो विषय एसएलसी पछि सायद 3 वर्षको कोर्स हुन्छ त्यो डिप्लोमा होइन, त्यो
इन्टरपछि 2 वर्ष त्यहाँ।
त्यही मान्छे त्यहाँ बस्नुपर्छ, त्यही मान्छेले औषधि डिस्प्याच गर्न पाउँछ, अरूले पाउँदैन। तर त्यो सिस्टम हाम्रो देशमा चाहिँ विकास भइसकेको छैन। त्यही भएर चाहिँ एन्टिबायोटिक्सहरू हेफहेजार्डली चाहिँ एकदम ऱ्यान्डम तरिकाले चाहिँ गइरहेछ। प्लस अब अन्य स्वास्थ्यकर्मीहरू पनि जसले अब बाहिर जस्तो सरकारी अस्पतालमै काम गर्ने स्वास्थ्यकर्मी हुनुहुन्छ, बाहिर काम गर्छ, 3-3वटा 2-2वटा एन्टिबायोटिक। म त तपाईँलाई पूर्जा जम्मा गरेको देखाइदिन्छु, एउटा डक्टरले लेखेको प्रिस्क्रिप्सनमा र अन्य स्वास्थ्यकर्मीले लेखेको प्रिस्क्रिप्सनमा फरक, 2टा एन्टिबायोटिक 3टा एन्टिबायोटिक हुन्छ, जबकि उहाँहरूलाई एन्टिबायोटिकको रोल थाहा हुँदैन, एन्टिबायोटिकले कसरी काम गर्छ, शरीरको कुन भागमा काम गर्छ, फलानु एन्टिबायोटिकले खाँदाखेरि के हुन्छ, के के नकारात्मक असर देखिन्छ, केही पनि थाहा हुँदैन। तर ऱ्यान्डमली चाहिँ दिइरहेको हुन्छ। यसको कुनै पनि किसिमको अनुगमन छैन। त्यही भएर अनुगमन नगरेसम्म यो प्रश्न सोध्नु नै बेकार छ।
ठिक छ डाक्टर साहब, अब हामी अन्त्यतिर छौँ। अब तपाईँलाई के लाग्छ, यो तपाईँ एउटा अनुगमन टिममा पनि अस्पतालहरूको अनुगमन पनि गर्नुभएको थियो भनेर जानकारी मसँग छ। के लाग्छ यो अब सरकारी अस्पतालहरूलाई एउटा राम्रो फेजमा सञ्चालन गर्न त्यसमा नागरिक वा स्थानीय तहहरूको भूमिका के हुनुपर्छ अब अन्ततिर भनौँ?
हेर्नुहोस्, मैले अब नेपाल सरकार र निक साइमन इन्स्टिच्युटको जुन कोलाबोरेसन छ अहिले, जसले चाहिँ स्वास्थ्य क्षेत्रमा निक साइमन इन्स्टिच्युटले राम्रो भूमिका खेल्दै आइरहेछन्, त्यहीसँग आबद्ध भएर चाहिँ अस्पताल अनुगमन गर्ने टिममा म पनि करिब करिब 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश लगाएर 7वटा जिल्ला अस्पताल जतिमा मैले चाहिँ अनुगमन गर्ने मौका पाएको छु एज अ रिसोर्स पर्सनको रूपमा। त्यहाँ हेर्दाखेरि चाहिँ मैले के हेरेको भने जति भित्र गयो, जति पहाडतिर गयो, त्यति अस्पतालको सेवा सुविधा राम्रो छ होइन। र जति यतातिर आइरहेछौँ हामी, जस्तो सिरहा पनि म आएको छु होइन, सिरहा अस्पताल आएको छु, तपाईँको जलेश्वर अस्पताल गएको छु होइन, इनरुवा अस्पतालहरू गएको छु, कटारी अस्पतालहरू गएको छु। त्यहाँ अस्पतालहरूलाई हेर्दाखेरि चाहिँ धेरै ठाउँमा के भएको छ भने अब राजनैतिक तपाईँको भर्ती हो कि होइन, एउटा त्यहाँ समस्या देखेको छु। कहीँ त आवश्यकभन्दा बढी कर्मचारी छ, कहीँ कर्मचारी नै छैन, त्यस्तो एउटा समस्या छ होइन। अनि तपाईँको के छ भने अस्पताल के पर्पसको लागि हो होइन, अस्पतालको के काम हो, के उद्देश्य हो, अस्पताललाई चाहिँ राजनीतिसँग टाढा राखेर एउटा स्वच्छ संस्थाको रूपमा चाहिँ हामीले हेर्नुपर्छ, स्थानीयले पनि हेर्नुपर्छ वा जुनसुकै प्रतिनिधि, जुनसुकै पार्टीका प्रतिनिधि छन् त्यहाँ, उहाँहरूले यदि जुन जुन अस्पतालमा न्युट्रल दृष्टिकोणले यदि अस्पताललाई हेरेका छन्, अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टले हेरेका छन्, त्यो अस्पतालले राम्रै गरिरहेछ होइन, राम्रै प्रयास गरिरहेछन्। र जहाँ जहाँ तपाईँको राजनीतिक ऊ छ, तपाईँको हस्तक्षेप छ अनावश्यक देखाउनलाई मात्रै, आजकल त छ नि त तपाईँको चाहिँ एउटा केही गर्यो अनि उद्घाटन, एउटा गर्यो। हामीले चाहिँ 2.5 वर्षमा कमसेकम 20वटा सर्भिस सुरु गऱ्यौँ अस्पतालमा, तर अहिलेसम्म केहीको पनि उद्घाटन भएको छैन होइन। बिरामी भर्ना सुरु गरायौँ, अस्पतालको फार्मेसी सुरु गरायौँ, तपाईँको पानीको प्लान्ट लगायौँ होइन, निःशुल्क खानाहरूको चाहिँ गरायौँ, जेनेरेटर सञ्चालनमा ल्यायौँ, अस्पतालको केही पनि तपाईँको चाहिँ उद्घाटन हामी गराएनौँ। त हाम्रो पर्पस के हुनुपर्छ भने काम गर्दै जाने, काम गर्दै जाने हो कि होइन। राजनीतिक कर्मी स्थानीय प्रतिनिधिको काम के छ भने सपोर्ट गर्दै जाने होइन, उहाँहरूले त सम्हाल्ने हो नि त, आर्थिक रूपले हामीलाई सो गर्ने, राजनीतिक रूपले चाहिँ हामीलाई बाटो खोलिदिने हो नि त। अब उहाँहरूले चाहिँ जहाँ जहाँ सपोर्ट गर्नुभएको छ त्यहाँ अस्पताल सक्रिय छ हो कि होइन, ठिक भएको छ, सही दिशामा छ। र जहाँ जहाँ अनावश्यक हस्तक्षेप छ र इस्युलाई नै पोलिटिकलाइज गर्न खोजेको छ जहाँ जहाँ, त्यो ठाउँ चाहिँ अस्पतालको अवस्था नाजुक छ र भोलिको दिनमा पनि यही गतिविधि रहिराख्यो भने चाहिँ नाजुक नै रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, हामी अन्त्यतिर छौँ। अब यहाँ दर्शकहरू हामीलाई हेरिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ तपाईँ?
अब म दर्शकहरूलाई के भन्न चाहन्छु भने आफ्नो तर्फबाट अब अहिलेको समयमा मैले एउटा टपिक चाहिँ एड गर्न चाहेँ। तपाईँको बिरामीको र चिकित्सकको बिचमा अलिकति दूरी बढेको छ, हामीले सबैले फिल गरेका छौँ। के हुन्छ भने तपाईँको अस्पतालमा जाने अनि बिरामीलाई अलिकति केही भयो भने चाहिँ हुलदङ्गा सुरु हुने र बिरामी एक्सपायर भइसकेपछि चाहिँ होइन तपाईँको भौतिक पूर्वाधारलाई क्षति पुर्याउने, फिजिकल एसल्टहरू गर्ने अथवा अन्य स्वास्थ्यकर्मीहरूलाई चाहिँ गाली गलौज गर्ने जस्तो वातावरण तपाईँको देशभरि नै यस्तो समस्याहरू देखा परेको छ। अब यो ग्याप जुन छ पेसेन्ट र डक्टरको बिचको जुन यो ग्याप छ, अविश्वासको जुन ग्याप छ, त्यो ग्यापलाई चाहिँ हामीले कसरी भर्ने? किनभने अब डाक्टर बिना त ज्यान त बस्दैन। कोही पनि चिकित्सकले तपाईँ जस्तो उहाँ सर्जन हुनुहुन्छ भने उहाँ कुनै अपरेसन गर्नुभयो भने बिरामी मरिहालोस् भनेर त अपरेसन गर्नु हुँदैन नि, थाल्नुभन्दा अगाडि दुईचोटि ढोग्नुहुन्छ, हो कि होइन? अनि अपरेसन सक्सेस भइसकेपछिको जुन आनन्द हुन्छ, हो कि होइन, त्यो त एउटा ऊ पार गरेको जस्तो लाग्छ, ल एउटा मैले अपरेसन चाहिँ सक्सेस गरेको, एउटा छुट्टै खुसी हुन्छ। त्यसको बारेमा चर्चा, अलिक कुनै कम्प्लिकेटेड केसहरू गर्नुभयो, अलिकति अप्ठ्यारो केस गर्नुभयो भने त्यो एउटा डिस्कसनको टपिक बनिहाल्छ, हो कि होइन?
हो।
10 जना डाक्टरहरू बसेको बेला मैले यो यस्तो केस आएको थियो। सो एभ्री अपरेसन, सबै अपरेसन चाहिँ एउटा रिसर्च हो खासमा। हामीले किताबमा पढेको जस्तो एनाटोमी, आन्तरिक बनावट चाहिँ मुस्किलैले पाइन्छ, हो कि होइन?
हुँदै हुँदैन।
त्यो पाउँदैन। डक्टरले वा कुनै सर्जनले वा कुनै चिकित्सकले अपरेसन गर्दाखेरि चाहिँ कति कुरा त अन the spot decide गर्नुपर्छ, हो कि होइन? तपाईँको त्यो लेखा कर्मचारी अनि अन्य प्रशासनिक कर्मचारी जस्तो हाम्रो काम होइन नि। यो अहिले मैले बुझिनँ, अहिले 2-4 दिनपछि हेरौँला भन्ने पेसा त होइन नि हाम्रो। हाम्रो त अन the spot decision दिनुपर्छ। कति माइन्डलाई एक्टिभेट गर्नुपर्छ हामीले, कति स्ट्रेसमा हामी हुन्छौँ, कति चाँडै डिसिजन दिनुपर्ने हुन्छ, हो कि होइन? त्यो कुराहरूलाई तपाईँहरूले आम जनताले बुझ्नुपर्छ। अनुसन्धानै नगरी, बुझ्दै नबुझेर किडनी बेचिदियो, किडनी बेच्न त्यति सजिलो छ, मृगौला झिक्न त्यति सजिलो छ। नेपालमा भर्खर मृगौला प्रत्यारोपण सुरु भएको छ, प्रिमिटिभ स्टेजमा छ भनौँ, हो कि होइन? त्यति वेल डेभलप पनि भइसकेको छैन। अनि एउटा चक्कु घोचेर मृगौला निकाल्ने हो र? अब जस्तो अहिले नै तपाईँको वीर अस्पतालमा, के अरे ओम अस्पतालमा घटना घट्यो, हो कि होइन? उहाँ अब डाक्टर हुनुहुन्छ भोलाराज जोशी सर, होइन? उहाँ त तपाईँको चाहिँ उहाँले त कति पुस्ता डाक्टर बनाइसक्नुभयो, उहाँले कति अपरेसन गर्नुभयो, हो कि होइन? अब एउटा केस बिग्रियो उहाँबाट मानिलिनुहोस्, त्यो कम्प्लिकेसन हुनसक्छ। एनेस्थेसिया अपरेसन गर्दाखेरि त टिमले अपरेसन गर्ने हो नि त, एउटा सर्जनले त आफ्नो काम मात्र गरेर हुन्छ। त्यहाँ बेहोस गर्ने काम चाहिँ तपाईँको एउटाले गर्छन्, नर्सको ठुलो रोल हुन्छ त्यहाँ, इभन स्विपरको ठुलो रोल हुन्छ त्यहाँ, एउटा टिमले गरिरहेको हुन्छ। अनि तर दोष चाहिँ कहाँ मात्र जान्छ भने चिकित्सकमा मात्र जान्छ, र त्यो पनि दोषको खण्डन उतिखेरै गरिदिन्छन्, मिडियाले पनि उतिखेरै खण्डन गरिदिन्छ। बिरामीको अब पेसेन्ट यदि एक्सपायर भएको छ भने अब एउटा मानसिक रूपले पनि, एउटा इमोसनल रूपले जो पनि तपाईँको के हुन्छ भने अलिकति ऊ भइहाल्छ, होइन? त्यसलाई हामीले कदर, त्यसलाई सम्मान गर्छौँ, त्यो फिलिङ्सलाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो डाक्टर र पेसेन्टको बिचको ग्याप कहाँ किन भइरहेछ त्यो कुरा फेरि डाक्टरले पनि बुझ्न आवश्यक छ, हो कि होइन? हामीले चिकित्सकले नै मात्र इगो राखेर हुँदैन, मै सबै ठाउँमा ठिक छु भन्ने त्यस्तो फिलिङ्स राखेर पनि हुँदैन। मैले केही गरिरहेको छु भने म कहाँ गलत छु, हो कि होइन? मेरो कुन स्टेप गलत छ, मेरो कुन निर्णय गलत छ भन्ने कुरा पनि हामीले आफै गर्न सक्नुपर्छ, हो कि होइन? वर्गीकरण गर्न सक्नुपर्छ। अब यो ग्यापलाई कसरी कम गर्ने भनेको एउटा ठुलो च्यालेन्ज हो, ठुलो इस्यु हो, ठुलो विषय बनिसकेको छ, होइन? होइन भने भोलिको दिनमा त मान्छेले त अब पढ्न छोडिसकेको, सर्जरी पढ्न, ठुलो ठुलो के होइन पढ्न, अब चुटाइ खाइन्छ, किन पढ्ने बेलामा? तलब त सरकारी तलब त सर्जनको पनि खै 40,000 होला, ए होइन, अरूको पनि त्यही होला। त्यो हिसाबले
लेभल अनुसार छ, अहिले 50,000 भयो जति वर्ष उपरको।
अब त्यही भएर चाहिँ मैले उपभोक्ता र पेसेन्टहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँलाई कुनै ठाउँमा विश्वास छैन भने त्यहाँ नजानुहोस्, तपाईँ कुनै अस्पतालमा विश्वास छैन भने त्यहाँ नजानुहोस्, हो कि होइन? उपचार गराउँदाखेरि सकेसम्म प्रायोरिटी कसलाई दिनुहुन्छ? मेडिकल कलेजलाई। मेडिकल कलेज जतिको टिम त कहीँ पनि हुँदैन। तर मैले यस्तो पनि पेसेन्ट सुनेको छु भने अब यो मेडिकल कलेजमा पनि लापरवाही हुन्छ भन्छ, हो कि होइन? अब त्यो लापरवाहीको डिफिनेसन एकदम भेग ठुलो डिफिनेसन छ, त्यो डिफिनेसनलाई हामीले क्लियरिफाई गर्नुपर्छ। काउन्सिल छ, काउन्सिलमासम्म उजुरी दिनु पऱ्यो, कुनै समस्या छ भने काउन्सिलले खोज गर्छ, अनुसन्धान गर्छ। यस्तो पनि होइन कि काउन्सिलले तपाईँले गल्ती गर्नुभएको छ डाक्टरले अनि बचाउ गर्न खोज्छ भन्ने पनि छैन, कडा हुन्छ काउन्सिलको नियमहरू त्यो कुरो, किनभने कसैको ज्यानसँग हामी सम्बन्धित छौँ, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। अब यो टपिकमा चाहिँ मैले अब हुन त म अहिले एमडी जोइन गरिसकेको छु, होइन, अलिकति व्यस्त नै हुन्छु म 3 वर्ष, तर पनि म के ट्राई गर्न खोजिरहेको छु भने एउटा युट्युब च्यानल बनाएर यस्तै इस्युहरूलाई कसरी पेसेन्ट र डाक्टरको बिचमा ग्याप कम गर्न सकिन्छ र कसरी विश्वासको वातावरण बनाउन सकिन्छ, यसको लागि चाहिँ स्मार्ट पेसेन्ट कन्सेप्ट आउनुपर्छ कि पेसेन्ट स्मार्ट हुनु पऱ्यो। तपाईँ चाहिँ औषधि पसलमा गएर चाहिँ एन्टिबायोटिक किनेर खाने अनि भोलिको दिनमा चाहिँ कम्प्लिकेसनहरू आउँछन्, होइन, अनि भोलि गएर चाहिँ उपचार गर्ने डाक्टरलाई चाहिँ तपाईँले चाहिँ दोष लगाउन पाइँदैन। पेसेन्ट पहिला स्मार्ट हुनुहोस्, कस्तो पेसेन्टलाई स्मार्ट पेसेन्ट बनाइन्छ त्यो कुरालाई व्याख्या गर्दै अब हामीले म प्रयास गरिरहेको छु एउटा, अब हेरौँ कहाँसम्म सक्सेस हुन्छ। अब मेरो उद्देश्य त्यही छ। मैले त्यही भएर चाहिँ उपभोक्ताहरूलाई के मात्रै रिक्वेस्ट गरेँ भने तपाईँहरूले चाहिँ अस्पताल जाँदाखेरि एउटा विश्वास लिएर जानुहोस्, एउटा चिकित्सकमाथि विश्वास गर्नुहोस्। सबै चिकित्सक राम्रो हुँदैनन्, म यो कुरा मान्छु, र सबै नेता पनि राम्रो हुँदैनन्, सबै वकिल पनि राम्रो हुँदैनन्, सबै प्रशासनिक मान्छे पनि त राम्रो हुँदैनन्, हो कि होइन? 100% चिकित्सकै कसरी राम्रो हुन सक्छ? तपाईँलाई जो माथि विश्वास छ बढी त्योसँग जानुहोस्, त्योसँग काउन्सिलिङ लिनुहोस्, त्योसँग सल्लाह लिनुहोस्। म यति भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। डाक्टर साहब, अब अन्तिममा छौँ, अन्तिममा तपाईँ के भन्नुहुन्छ? किनभने तपाईँमाथि धेरै आरोप पनि मैले लाएँ, नागरिकतर्फ आरोप, यो मेरो आरोप होइन, त्यसरी बुझिदिनुपर्छ। नागरिकले जुन राखेको जिज्ञासा मैले तपाईँलाई राखिदिएको हो। र अब समय तपाईँसँग अब कति छ त्यो त यहाँ तपाईँलाई थाहा छ। के भन्नुहुन्छ सिरहा यो दर्शकहरूलाई खास गरी?
खास गरी अब दर्शकहरूलाई सबभन्दा पहिला मेरो नमस्कार छ। अब दसैँ त बितिसक्यो, तैपनि उनीहरूलाई ह्याप्पी दसैँ, छठ अनि तिहार सबै उनीहरूलाई र उनीहरूको फ्यामिलीलाई पनि। र जो म प्रति जे जति गुनासो छ, म प्रति गुनासो हुनु भने यो अस्पतालैप्रति गुनासो हो, त्यो गुनासोलाई बिर्सेर वास्तवमा पत्ता लगाउनुहोस् कि मैले गरेको कामकाज र तपाईँहरूले पोख्नु भएको गुनासो कुन सही छ, त्यो पहिला पत्ता लगाउनुहोस्। र पोजिटिभ सोच लिएर जुन डाक्टर गौरवले भन्नुभयो कि विश्वासै छैन भने अन्त जहाँ विश्वास छ त्यहाँ गएर नै चेक गराउनुहोस्। यदि विश्वास छ भने हाम्रै अस्पतालमा आएर चेक गराउनुहोस् र सबभन्दा पहिला तपाईँ यही अस्पतालमाथि विश्वास बनाउने प्रयास गर्नुहोस्। र तपाईँहरू आउँदाखेरि कुनै पार्टीको व्यक्ति भएर नआउनुहोस्, कुनै राजनीतिक दलको व्यक्ति भएर नआउनुहोस्, एउटा पेसेन्ट भएर आउनुहोस्, एउटा रोगी भएर आउनुहोस् र डक्टरसँग, त्यहाँको स्टाफसँग, जो जति हाम्रो स्टाफ छ, डक्टर छ, सबैसँग एउटा राम्रो वातावरणमा उपचार लिनुहोस् र डक्टरले आफूलाई भएको नलेज अनुसार उपचार दिनेछ। कुनै डक्टरको इच्छा छैन कि मेरो हातले पेसेन्ट मरोस्, कुनै डक्टरको इच्छा हुँदैन। यही सिलसिलामा भन्न चाहन्छु, म जनकपुरमा हुँदाखेरि एउटा पेसेन्टलाई अपरेसन गरेको थिएँ, त्यो ड्यु पर्फोरेसन अपरेसन गरेको थिएँ। पेसेन्ट राम्रोसम्म वेकअप भयो, उठ्यो, तर अब ओटीबाट पोस्टअपसम्म ट्रान्सफर गर्ने बेलामा अक्सिजन नपाएर पेसेन्ट मरेको। एकदम ठिक थियो पेसेन्ट, अक्सिजन नपाएर ट्युब निकाल्यो, त्यसलाई अक्सिजन नदिएर त्यसै लग्यो अनि पेसेन्ट बिचमा मऱ्यो। म इन्फर्म भयो कि पेसेन्ट मऱ्यो, वार्डमा जाँदाखेरि पेसेन्ट त मरेको रहेछ। अनि म त्यहाँ करिब करिब 10-15 मिनट जति रोएँ, यति राम्रो अपरेसन गरेँ तर पेसेन्ट मऱ्यो। ब्लेम लाग्यो डक्टरमाथि, तर पेसेन्ट बुझ्ने पेसेन्ट थियो, पेसेन्टले बुझ्यो, डाक्टर साहब यो अक्सिजन नपाएर मरेको हो, म तपाईँको कुरा बुझिरहेको छु, बबाल केही भएन। तर यति बुझ्नुहोस्, डक्टरले कसैले मार्न खोज्दैन। राम्रो सोच लिएर आउनुहोस्, सेवा लिनुहोस् र आफ्नो सिरहा अस्पताललाई राम्रो बनाउनुहोस्। राम्रो बनाउनको लागि तपाईँहरूबाट जे जति सहयोग हुन्छ आफ्नो एफर्ट लगाउनुहोस्, आफ्नो लेभलबाट जसलाई भन्नुपर्छ त्यसलाई भन्नुहोस् र केटालिस्टको तपाईँहरू काम गर्नुहोस्, उत्प्रेरकको काम गर्नुहोस्। सबैलाई, पत्रकारलाई भन्नुपर्छ, राजनीतिक दललाई भन्नुपर्छ, नागरिक समाजलाई भन्नुपर्छ। काम गर्दाखेरि केही न केही तलमाथि हुन्छ, त्यति याद राख्नुहोस्। कोही काम गर्दाखेरि म आज मेसो भएर काम गर्छु, 100% म राइट होइन त्यो पनि भन्न सक्छु। कहीँ न कहीँ मबाट पनि गल्ती होला, कहिले कुनै व्यक्ति आयो होला आफूलाई भिआइपी ठाने होला, तर मलाई त्यो सामानको रिस्पेक्ट नदिएको पनि होला, हुनसक्छ। त्यहाँ धेरै टेन्सन हुन्छ, काम गर्ने बेलामा जब कुर्सीमा बसेको हुन्छ दुनियाँको टेन्सन हुन्छ, यो सामान छैन, त्यो सामान छैन, यो ल्याउनुपर्छ, त्यो ल्याउनुपर्छ, केन्द्रबाट फोन आउँछ, डाक्टर साहब यस्तो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो मेरो धेरै टेन्सन हुन्छ। तैपनि तपाईँहरू आउनुहोस् मसँग, कुनै त्यस्तो गुनासो छ भने डाइरेक्ट टक गर्नुहुन्छ, कुनै गुनासो छ भने त्यस्तो छैन, म त सबैको फोन उठाउँछु, अरूले त फोनै नम्बर दिँदैन, तर म सबैको फोन उठाउँछु। जसको नम्बर चिनेको छु त्यसको पनि छैन भने, यदि उठाएन भने म मेरो बानी छ सकभर रिकल गरिदिने अथवा मिस कल दिने, त्यो पनि म दिन्छु। त्यसैले अब गुनासो भइहाल्छ, गुनासोलाई बिर्सनु पर्यो, अगाडि बढाउनेतिर लाग्नु पर्यो। यहाँ हामी कहाँ स्टाफ छैन, अब नयाँ हामी के भन्छ यो सेवा दिन गइरहेछौँ। त्यो सेवामा खास गरेर अहिलेसम्म जे जति गर्नुभयो, जे राजनीति गर्नुभयो आफ्नो ठाउँमा छ, तर अब जुन सेवा हाम्रो सिरहावासीले पाउन गइरहेको छ, यहाँको 2.5-3 लाख जनताले जुन सेवा पाउँछ त्यो फ्री अफ कोस्टमा हुन्छ, एक पैसा पनि लाग्दैन। नेपाल सरकारले नै फ्रीमा गर्न भनेको छ, फ्रीमा हुन्छ।
र यो सेवा दिँदाखेरि मोर्ट्यालिटी मोर्बिडिटी हुने चान्स धेरै हुन्छ। त्यहाँ तपाईँहरूको सहयोग चाहिन्छ। छानबिन गरेर वास्तवमा डक्टरको गल्ती छ भने डक्टरलाई जस्तो किसिमको पनिसमेन्ट हुन्छ त्यो किसिमको पनिसमेन्ट दिन्छु। म डाइरेक्ट गएर डक्टरलाई पिटाइ गर्ने होइन, होहल्ला गर्ने होइन, इन्फ्रास्ट्रक्चर भत्काउने होइन, अस्ति जस्तै एम्बुलेन्स गएर फोड्ने होइन, त्यस्तो नगरिदिनु होला। र साथसाथै अर्को अनुरोध छ, नागरिक समाजसँग अनुरोध छ कि अब जुन हामी सिएनसी कार्यक्रम गर्न गइरहेछौँ त्यसको लागि ब्लडको नितान्त आवश्यकता छ। ब्लड ब्याङ्क त्यहाँ छ, हाम्रै अस्पतालको जग्गामा छ, तर ब्लड ब्याङ्क सञ्चालन भएको छैन। त्यो ब्लड ब्याङ्क सञ्चालनतर्फ अलिकति पहल गरिदिनु पर्यो। जहाँबाट हुन्छ, राजनीतिक दलबाट हुन्छ, नागरिक समाजबाट हुन्छ, म पनि पहल गरिरहेको छु। कति सामान छैन, त्यो सामान अब नेपाल सरकारले दियो भने ठिक छ, दियो भने तत्काल हाम्रो नगरपालिका छ, नगरपालिकालाई अनुरोध गरेर एउटा दुईवटा सामान किन्नुपर्छ, त्यो सामान किन्न लगाइदिनु पर्यो र ब्लड ब्याङ्क सञ्चालनमा ल्याइदिनु हुन पनि म अनुरोध गर्छु। र यति भन्दै सबैलाई नमस्कार।
हस् हस्, धन्यवाद यहाँ दुईटै डाक्टर साहबहरूलाई। दर्शकवृन्द, खास गरी यो जिल्ला अस्पताल सिरहा अझै पनि आशाको केन्द्र छ, किनभने म अनुगमनमा गइरहन्छु र त्यहाँ यो जति पनि यो अस्पतालको कभरेज एरियामा छ, खास गरी विपन्न क्षेत्र भनौँ न, ग्रामीण क्षेत्रहरू, त्यो ग्रामीण क्षेत्रको पहिलो स्वास्थ्य प्रदान गर्ने केन्द्रको रूपमा अझ पनि जिल्ला अस्पताल छ। त्यहाँका रोगीहरू उपचारको लागि पहिले जिल्ला अस्पताल नै आउने गर्छन्। अझ पनि त्यो दृश्यहरू मैले देखेको छु आफ्नै आँखाले। खास अपरेसन भएका आमाहरूको राति उपचार भइरहेको दृश्यहरू पनि छ त्यहाँ। गुनासोहरू छ, गुनासोहरू मैले राखेँ। यद्यपि आशाको केन्द्र यो जिल्ला अस्पताल छ। अब यो जिल्ला अस्पताललाई थप स्तर उन्नतितर्फ डाक्टर साहबको टिम सँगसँगै स्थानीय नागरिक समाज, राजनीतिक कर्मी सबैको सहयोग आवश्यकता पर्दछ। आजको समय र संवादमा डाक्टर साहब डाक्टर नागेन्द्र प्रसाद यादव र डाक्टर गौरव शाहलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यहीँ समापन गर्न गइरहेको छु। हस् त, शुभ दिन।